यसको रिप्लाई गर्न अलिकति भ्याइरहेको छैन, बट म तपाईँलाई दिन्छु है त रिप्लाई, कसैले रिप्लाई पाउनु भएको छैन। ठिकै छ, हामी सुरु गरौँ होला है। सो अस्ति हामीले के हेऱ्यो भन्दा नि, अस्ति हामीले चाहिँ डेटाबेस कनेक्सनको बारेमा हेऱ्यो है त। लाइक डेटाबेस कसरी कनेक्ट गर्ने हाम्रो प्रोजेक्टमा, त्यो कुरा हेऱ्यो है त। अहिले हाम्रो डेटाबेस कुन थियो भन्दाखेरि हाम्रो डेटाबेस भनेको चाहिँ MySQL थियो है त। हामीले MySQL database चाहिँ कनेक्ट गऱ्यौँ, जसको लागि हामीलाई ज्याम्प चाहिएको थियो। अब तपाईँलाई कसैले सोध्यो कि अब लाइक प्रोजेक्ट MySQLमा होइन पोस्टग्रेसमा गर, अरू SQL सर्भरमा, अरू कुनै डेटाबेसमा गर भन्यो भने तपाईँले के गर्ने भन्दाखेरि नि त्यस्तो गाह्रो केही छैन है त। जस्ट तपाईँले चाहिँ सेम स्टेप्स त सेम भइहाल्यो। जस्ट तपाईँले के गरिदिनु पऱ्यो भन्दाखेरि यहाँनिर तपाईँको यो कन्फिगुरेसनहरू भनेको तपाईँको जम्मै डेटाबेसकोले दिएको हुन्छ है त। जस्तै MySQLको कन्फिगुरेसनहरू यिनीहरू भयो है त। त्यस्तै गरी तपाईँको पोस्टग्रेसको पनि हुन्छ, उसले पनि तपाईँको आफ्नो दिएको हुन्छ। जस्ट तपाईँले त्यो ल्याएर यहाँ छिराइदिने मात्र हो है त यिनीहरूमा। एउटा नेक्स्ट कुरा इम्पोर्टेन्ट चाहिँ के गर्नु पऱ्यो, तपाईँले यो कुरा MySQL नलेखेर चाहिँ यहाँ तपाईँले कुन डेटाबेस युज गर्ने हो त त्यो चुज गरिदिनु पऱ्यो, लाइक यति मात्र गरिदिनु पऱ्यो। अनि अर्को कुरा भनेको npm install, जस्तो अस्ति हामीले MySQL 2 भनेर हान्यो, तपाईँको डेटाबेस युज गर्ने के हो त पोस्टग्रेस हो भने npm install Postgres भनेर चाहिँ हानिदिनु पऱ्यो है त। लाइक त्यति गर्ने बित्तिकै तपाईँको डेटाबेस चाहिँ कनेक्ट हुन्छ। अनि यस्तो इजी कसरी भयो भन्दाखेरि तपाईँको त्यो कुरा चाहिँ तपाईँको सिक्वलाइजले गर्दा हाम्रो ORMले इजी पारिदिएको छ है त। यदि यो कुरा युज नगरेको भए चाहिँ तपाईँलाई यसरी डिफ्रेन्ट डिफ्रेन्ट डेटाबेसहरू कनेक्ट गर्न एकदम झ्याउ हुन्थ्यो है त, त्यति सजिलो हुँदैन थियो। सो हाम्रो यो भनेको डेटाबेसको बारेमा भयो है त। अब अलिकति हामी स्ट्रक्चर बुझौँ है, जस्तो ठिकै छ, त्योभन्दा अगाडि मैले रिभाइज गरिदिइहालेँ है त यो। सो तपाईँले जहिले पनि डेटाबेस कनेक्सन गर्दाखेरि लाइक यो कुराहरू दिनुपर्छ। अनि तपाईँले यसलाई यसरी हार्डकोर यिनीहरू नदिँदा पनि हुन्छ है त। लाइक कति मान्छेले के पनि गरेको देख्नुहुन्छ भन्दा नि, जुन हामी पनि गर्छौँ है त, जुन हाम्रो यो छ यसलाई डाइरेक्टली गएर तपाईँको यही फाइलमा हाल्नु अलिकति बेटर होइन है त। तपाईँको डेटाबेसको कन्फिगुरेसन यो क्रिडेन्सियलहरू चाहिँ तपाईँले एउटा सेपरेट फाइल बनाएर त्यसमा राखेको बेटर हो है। सो यसलाई के गरौँ भन्दाखेरि डाइरेक्टली यहाँनिर लगेर हार्डकोर टाइप हान्नुभन्दा पनि म के गर्छु भन्दाखेरि यहाँनिर आएर एउटा फोल्डर बनाउँछु है त। कन्फिग भन्नु अहिले मानौँ है, कन्फिग भनेको कन्फिगुरेसन। यो फोल्डरमा चाहिँ तपाईँको डेटाबेससँग सम्बन्धित जति पनि कन्फिगुरेसन, जति पनि डेटाहरू हुन्छ, जस्तो यो नम्बर, यो युजर नेम, पासवर्डहरू, त्यो कुरा चाहिँ यो फोल्डरभित्र बस्छ भन्छ त्यो फोल्डरले। अनि यहाँभित्र आएर म के गर्छु भन्दाखेरि एउटा फाइल बनाउँछु। फाइलको नाम चाहिँ भनौँ मैले के अरे database config.js गरेर है त। अब यिनीहरू पनि यदि एकदम खतरा हुनुहुन्छ भने चाहिँ धेरैलाई लाइक तपाईँहरूको दिमागमा चाहिँ दिमाग चाहिँ एकदम क्युरियोसिटी चाहिँ हुनु पऱ्यो है त। दिमागमा जति दिमागमा धेरै क्युरियस हुन्छ नि दिमाग, त्यति तपाईँलाई चाहिँ डेप्थ डेप्थको कुराहरू थाहा हुन्छ है त। अनि त्यो कुरा तपाईँको प्रोग्रामिङ फिल्डको मात्र होइन है, तपाईँको बाहिर जस्तो तपाईँले कलेजमै पढ्दा पनि तपाईँको जति तपाईँको दिमाग क्युरियस हुन्छ, सरलाई सोध्छु भन्ने हुन्छ नि दिमाग, त्यति तपाईँलाई चाहिँ अरूको मुकाबलामा चाहिँ धेरै डेप्थनेसमा नलेज पाउनुहुन्छ है त। अब यहाँ पनि कतिलाई केही लाग्ला भन्दाखेरि कतिले सोच्नुभयो होइन, अब मैले यो फाइलको नाम यति यहाँ हेर्नुभयो भने डिबी लेखेँ अनि config.js लेखेँ है त। अनि नेक्स्ट कुरा मैले सायद त्यो क्यामेल केसको क्लासमा भनेको छ कि छैन, मैले यो फाइलको नेम पनि हेर्नुभयो, मैले डिबी लेखेँ अनि सी क्यापिटल लेखेँ, अरू जम्मै स्मल लेखेँ है त। मैले यस्तो पनि गर्न पाउँथेँ नि त, मसँग यो अप्सन पनि थियो होइन, म यसरी पनि फाइल नेम यसरी पनि लेख्न पाउँथेँ, अर्को भनेको म यसरी पनि लेख्न पाउँथेँ। मैले किन जम्मै तरिकाबाट फाइल नेमिङ यसरी लेख्न छोडेर मैले किन चाहिँ फाइलको नाम चाहिँ यस्तो तरिकामा लेखेँ है त भन्नाले फर्स्ट वर्ड जुन छ त्यो स्मल छ, अनि त्यस पछाडि जति पनि वर्ड आउँछ जम्मै वर्डको फर्स्ट क्यारेक्टर चाहिँ क्यापिटल छ है त। मैले किन यसरी लेखेँ भन्दाखेरि नि, अब तपाईँको जाभा स्क्रिप्टमा भन्नाले जाभा स्क्रिप्ट भन्ने बित्तिकै तपाईँको रियाक्ट, नोड जेएस, एङ्गुलर, भ्यू जेएस यिनीहरू जम्मै आयो है त। अब तपाईँको जाभा स्क्रिप्टमा चाहिँ मेन कन्भेन्सन मान्छेले प्रायः फलो गर्ने तरिका भनेको चाहिँ तपाईँको यो छ है। त्यसरी यसलाई चाहिँ हाम्रो क्यामेल केस भनिन्छ। लाइक तपाईँको जहिले पनि लाइक तपाईँले फाइल नेम लेख्दा पनि यसरी लेख्ने है त, अनि तपाईँले फोल्डर नाम लेख्दा पनि यसरी लेख्ने है त। अब सो तपाईँलाई अब कसैले आएर चाहिँ मलाई चाहिँ हेलो वर्ल्ड भन्ने फाइल बनाऊ भन्नु भने जिएस फाइल कसरी बनाउने भन्दाखेरि तपाईँको हेलो वर्ल्डमा कतिवटा वर्ड छ, दुईवटा वर्ड छ, एउटा हेलो भन्ने छ, अर्को वर्ल्ड भन्ने छ है त। अनि क्यामेल केसले के भन्छ भन्दाखेरि तपाईँको जतिसुकै वर्ड होस्, फर्स्ट वर्ड जुन छ त्यो चाहिँ सानै राख्नु भन्छ है त। यसरी मैले के गरेँ, हेलो भन्ने सानो राख्थेँ है त। अनि उसले के भन्छ भन्दाखेरि तपाईँको फर्स्ट वर्डदेखि बाहेक अरू कति पनि वर्ड छ, जम्मै वर्डको चाहिँ फर्स्ट क्यारेक्टर मात्रै क्यापिटल हुनु पऱ्यो भन्दाखेरि जस्तो वर्ल्ड भन्ने अर्को वर्ड छ, फर्स्ट क्यारेक्टर मात्रै क्यापिटल, अरू जम्मै सानो है त्यसरी। सो किन म यही फलो गर्ने भन्ने पनि क्वेसन आउला है त। म त फलो गर्दिनँ, मलाई त बालै छैन, म किन यसरी गर्नु भन्ने पनि लाग्ला है त, म मेरै तरिकाले गर्छु भन्ने पनि लाग्ला। अनि त्यो पनि भ्यालिड छ है त, तपाईँले आफ्नै तरिकाले गर्दा पनि चाहिँ हुन्छ है त। बट प्रब्लम चाहिँ तपाईँलाई पनि कतिखेर आउँछ भन्दाखेरि आफ्नै तरिकाले गर्दा चाहिँ अब पछि गएर तपाईँले कुनै पनि फाइल लाइक यो कुरा तपाईँको फाइललाई मात्र एप्लिकेबल छैन त, फाइल नेममा मात्र। अब यस्तै तरिकाले तपाईँले फोल्डरको नेम पनि यसरी नै गर्नुहुन्छ, अब भ्यारिएबलको नेम पनि यसरी गर्नुहुन्छ, फङ्सनको नेम पनि यसरी गर्नुहुन्छ। लाइक थ्रु आउट the project तपाईँ यसरी क्यामेल केसमा चाहिँ नेमिङ गर्नुहुन्छ है त। अब मलाई चाहिँ किन यस्तो गर्नु, अब गर्दिनँ भन्ने लाग्यो भने पनि त्यो पनि प्रब्लम चाहिँ तपाईँलाई नै हुन्छ है त। कस्तो प्रब्लम भन्दाखेरि मानौँ तपाईँले एउटा फाइल चाहिँ यस्तो नामले बनाइदिनु भयो, अर्को फाइल चाहिँ अर्कै तरिकाबाट जम्मै क्यापिटलमा बनाउनु भयो, अर्को फाइलको नाम अर्कै तरिकाबाट छ है त। जम्मै फाइलको तपाईँको नाम नेमिङहरू अरू भ्यारिएबलको नेमिङहरू जम्मै चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट तरिकाबाट लेखिएको छ भने भोलि गएर के हुन्छ भन्दाखेरि तपाईँले त्यो फाइल चाहिँ कतिपट्टि तपाईँको प्रोजेक्टमा इम्पोर्ट गर्नु पऱ्यो भने तपाईँले एकचोटि त्यो हेर्नै पऱ्यो क्या, त्यो फाइलको नाम चाहिँ मैले कस्तो तरिकाबाट लेखेको थिएँ भनेर तपाईँले त्यो सोच्नै पऱ्यो है त है। त्यही भएर तपाईँले चाहिँ लाइक भइसक प्रोजेक्टमा चाहिँ एउटै तरिका वा स्ट्यान्डर्डमा बसेर चाहिँ नेमिङहरू गर्ने है त। अनि क्यामेल केसै गर्नुपर्छ भन्ने छैन है त। है तपाईँले जुनै केस पनि गर्नु मिल्छ, अरू पनि केस हुन्छ, पास्कल केस, केबाब केस, स्नेक केसहरू भन्ने हुन्छ, तपाईँले जुनैबाट गर्दा पनि भयो है त। बट के चाहिँ ध्यान दिनु पऱ्यो भन्दाखेरि तपाईँको प्रोजेक्टभरि थ्रु आउट the project त्यही एउटै केस मात्रै चल्नु पऱ्यो है त। एउटा चाहिँ म यसरी लेख्छु, अर्को चाहिँ यसरी लेख्छु भन्न मिलेन है त, एउटै तरिकाबाट लेख्नु पऱ्यो। सो यो तपाईँको फाइल नेमिङको कुरा छ। नेक्स्ट कुरा यहाँ नोट गर्नुपर्ने, मैले अब फाइलको नाम db.js लेखिनँ है त, के गरेँ मैले dbconfig.js लेखेँ। स्टिल यो पनि रिजन के हो भन्दाखेरि मैले यो फाइल मान्छेले हेर्ने बित्तिकै थाहा पाउँछ कि उसले भित्रको कोडहरू हेर्नै पर्दैन क्या। मैले dbconfig.js लेखेँ नि त फाइलको नाम, उसले भित्र के छ भन्ने कुरा यो फाइलको नाम हेरेर थाहा पाइदिन्छ है त। यहाँ चाहिँ डेटाबेसको कन्फिगुरेसन रहेछ भन्ने कुरा उसले थाहा पाउँछ है त। अब यदि मैले db.js मात्र लेखेको भए के हुन्थ्यो त, लाइक त्यो डेटाबेस कनेक्सनको कुरा छ कि डेटाबेसको इन्फर्मेसन छ के छ भन्ने कुरा अलिकति उसलाई लाइक त्यो फाइन्ड आउट गर्न चाहिँ, सर्ट आउट गर्न चाहिँ गाह्रै हुन्छ है त। सो त्यही भएर फाइल नेमिङमा एकदम फोकस दिनु। फाइलको नाम, फाइलले भित्र के कुरा गरिरहेछ, कन्टेन्टहरू के छ फाइलभित्र, त्यही अनुसारमा चाहिँ नाम लेख्नु है त। सो अब हामी के गरौँ भन्दाखेरि यहाँनिर यो कनेक्सनको जति पनि कुरा छ यिनीहरू डेटाहरू यो यसलाई हार्डकोर यहाँनिर नलेखिकन हामी के गरौँ, यहाँनिर एउटा अब्जेक्ट बनाऊँ है त। जस्तो मैले कन्स्ट डेटाबेस पनि म क्यामेल केसमा लेख्छु है त, कन्फिग भने यसरी एउटा अब्जेक्ट बनाउँछु है त म। अनि अब्जेक्टमा के गर्छु भन्दाखेरि अब यो कुरा म यहाँ डाइरेक्टली हान्दिनँ, त्यही भएर म के गर्छु यहाँनिर एउटा की भ्यालुमा चाहिँ एसाइन गरिदिन्छु है त। जस्तो फर्स्टको नाम भनेको मेरो के हो त, डेटाबेसको नाम हो। त्यसलाई म यहाँ गएर के गर्छु भन्दाखेरि डेटाबेस नेम भन्दै त यसरी। अब डेटाबेस नेम भन्दा पनि लाइक एकदम सर्टमा लेख्दा पनि भयो, डिबी लेखेँ है त। हामीलाई यसरी पनि हुन्छ, डेटाबेसको नाम के छ मैले हा राख्थेँ त यसरी। अब नेक्स्ट हाम्रो के छ त, युजर छ, युजर नेम भन्ने। युजर नेमको भ्यालु चाहिँ म के गरिदिन्छु, हाम्रो के हुन्छ माइएसक्यूएल युजर नेम यो रुट हुन्छ, यसलाई म यहाँनिर लेखिदिन्छु है त्यसरी। नेक्स्ट के हुन्छ, पासवर्ड हुन्छ। पासवर्डमा के गर्छु त, इम्टी गरिदिन्छु यसरी। हाम्रो माइएसक्यूएलको पासवर्ड डिफल्ट पासवर्ड हुँदैन है त, तपाईँले पासवर्ड दिने होइन है त यहाँनिर। नेक्स्ट हामीसँग के छ त, यहाँ के के चाहिँ हाल्न सकिन्छ, जस्तो यो होस्ट भन्ने कुरा पनि हाल्न सकिन्छ। त्यो होस्ट भनेर मैले यहाँ मेरो त्यो हालेँ है त। नेक्स्ट हामीसँग पोर्ट भन्ने कुरा छ। पोर्ट भनेर मैले यहाँ 3306 हालिदिएँ।
अब नेक्स्ट हाम्रो के छ त, अब यो डाइलेक्ट भन्ने कुरा छ, यसलाई पनि तपाईँले डाइनामिक बनाउँदा यहाँ डाइलेक्ट भने मैले हाम्रो के त MySQL। So यो भयो, मैले एउटा अब्जेक्ट बनाएँ, अब्जेक्टमा त्यस्तो केही छैन है त, एउटा की भ्यालु मात्र छ है त। जाभास्क्रिप्टमा यसलाई अब्जेक्ट भन्छ है त, की भ्यालु पेयर। सो यसलाई के गरिदिउँ भन्दाखेरि मलाई यो डेटाहरू मलाई यहाँ चाहिएको छ नि त यहाँनिर। अब यहाँ यसको रिप्लेसमेन्टमा मलाई त्यो त्यहाँबाट ल्याउन मन छ यो फाइलबाट, त्यतिकै मैले ल्याउन मिल्दैन, के गर्नु पऱ्यो, मलाई एक्सपोर्ट हान्नु पऱ्यो यहाँबाट। यहाँबाट एक्सपोर्ट हान्यो भने मात्रै यता इम्पोर्ट गर्न पाउँछ, अब मिल्दैन है त। त्यही भएर यहाँ के गर्ने त, एक्सपोर्ट गर्ने। अनि गेस गरौँ त कसैले एक्सपोर्ट गर्ने हाम्रो कमान्ड के हो त, कमन जिएसमा ट्राई हान्नु त एकचोटि। मलाई यो भेरिएबललाई चाहिँ एक्सपोर्ट गर्न मन छ भने के गर्ने त,
मोड्युल एक्सपोर्ट।
मैले के हान्नु पऱ्यो, मोड्युल डट एक्सपोर्ट्स हान्नु पऱ्यो है त। यहाँनिर मोड्युल डट एक्सपोर्ट्स के एक्सपोर्ट गर्ने त, हाम्रो डेटाबेस कन्फिग भन्ने अब्जेक्टलाई चाहिँ मैले एक्सपोर्ट गरिदिएँ है त। अब यहाँबाट एक्सपोर्ट गरेपछि मैले यसलाई यसको यो डेटाहरू सबै चाहिँ यहाँ युज गर्न पाएँ। सो यहाँ आएर यसरी हार्ड टाइप नहानेर के गर्ने त, हाम्रो हा भन्ने कुरा कहाँबाट आएको छ, अब डेटाबेस नेम भनेको चाहिँ अब यहाँ हेर्नु है त, मेरो योबाट आइरहेको छ यो अब्जेक्टमा मेरो डिबी भन्ने कीमा चाहिँ आहा भन्ने छ। सो के गर्ने, मेरो अब्जेक्टको नाम के छ त, डेटाबेस कन्फिग भन्ने। तपाईँले इम्पोर्ट हानिरहनु पर्दैन है त, तपाईँले यसरी सजेसन आउँछ, यहाँ क्लिक गर्ने बित्तिकै अटो इम्पोर्ट हुन्छ, यसरी म्यानुअली हानिरहनु परेन है त इम्पोर्ट। अब के गर्ने, तपाईँले यताबाट जे नाममा एक्सपोर्ट गर्नुभएको छ नि यो, अब जे नाम छ तपाईँको भेरिएबलको त्यो नाम तपाईँले यहाँ टाइप हान्नु, तपाईँकोमा सजेसन आउँछ है त यसरी। जस्तो मेरो यहाँ आयो है त डिबी कन्फिग, कन्फिग भन्ने भित्र डिबी कन्फिगमा चाहिँ यो एक्सपोर्ट गरेको छ, यसलाई लिन्छस् भन्नु उसले है त। अब लिने हो भने चाहिँ तपाईँले यहाँनिर क्लिक हानिदिने, यति हानेपछि तपाईँको यो अटो इम्पोर्ट भयो है त। अब यहाँ तपाईँको यो डेटाबेस कन्फिग भन्ने के हो त, एउटा अब्जेक्ट हो नि त। जहाँ हेर्नुभयो भने यत्रो कीहरू छ, तपाईँलाई डिबी चाहियो भने डेटाबेस डट डिबी यहाँनिर अब्जेक्टबाट हामीले यसरी एसेस गरिन्छ है त। अनि यहाँनिर रुट पनि यस्तो नगरेर के गरिन्छ, डेटाबेस कन्फिग डट हाम्रो के छ लाइक यो युजर नेम हो, युजर नेम भने पासवर्ड पनि हाम्रो यसरी हार्ड टाइप यहाँ नहानेर आफै नहानेर उतैबाट ल्याएको छ हामीले है त। तपाईँलाई डिस्ट्रक्चर पनि गर्दा हुन्थ्यो त डाइरेक्टली यहाँनिर, अब ठिकै छ, लाइक अहिले यसरी नै गरिदिउँ है त। डिस्ट्रक्चर आउँछ नि, डाइरेक्ट डिस्ट्रक्चर हाल्दा पनि मिल्यो है त। अहिले हामीलाई चाहिने डेटाहरू यति मात्र है त। अरू यो डेटाहरू भनेको त तपाईँको थ्रु आउट तपाईँले जतिवटा सुकै प्रोजेक्ट गर्नु है त नोड जेएसमा डेटाबेस कनेक्सन सिक्वलाइज युज गरेर तपाईँको जम्मैमा सेमै हुन्छ है त। सो यसलाई यत्तिकै छोडिदिँदा भयो। सो यो भयो। अब यसरी चाहिँ हामीले के गर्यौँ, डाइरेक्टली नहानेर चाहिँ हामीले यसलाई उताबाट ल्याएर चाहिँ यहाँ हाल्यौँ है त। अब के गरौँ, हाम्रो डेटाबेस कनेक्सन गर्न खोजौँ फेरि। जस्तो त्यस्तो यहाँ नयाँ कुरा केही छैन, एउटा अब्जेक्ट बनाएको छ एक्सपोर्ट। अब रिजन भनेको चाहिँ किन यो यस्तो बनाइयो भन्ने लाग्यो भने चाहिँ अब यो अलिकति तपाईँको चाहिँ लाइक एउटा स्ट्रक्चर वेमा लगेको है त। तपाईँको एउटा मोड्युलर प्रोग्रामिङ भन्ने कन्सेप्ट छ है त। मोड्युलर प्रोग्रामिङ भनेको कस्तो भन्दाखेरि उसले के भन्छ भन्दा नि, मोड्युलर प्रोग्रामिङको थ्योरीले के भन्छ भन्दा तपाईँको प्रोजेक्टमा भएछ यदि सकिन्छ भने चाहिँ तपाईँको कोडलाई चाहिँ मोड्युल्समा चाहिँ डिभाइड गर्नु भन्छ। मोड्युल भन्नाले फाइल फाइलमा चाहिँ डिभाइड गर्नु, सेपरेट गर्नु भन्छ है त। सो किन सेपरेट गर्न, त्यसरी तपाईँको क्लिन हुन्छ, पछि गएर योहरू म्यानेज गर्न सजिलो हुन्छ भन्छ है त। सो हामीले यहाँ फलो गरेको पनि त्यही हो है त। यदि कुनै कुरालाई चाहिँ तपाईँको चाहिँ डिफ्रेन्ट फाइलमा सेपरेट गर्न सकिन्छ भने गरिदिने हो है त। सो यो कुरा हाम्रो यो फाइलमा सेपरेट गर्न मिल्थ्यो, मैले यसलाई के गरेँ भन्दाखेरि यहाँनिर चाहिँ गरेँ है त। लाइक यति मात्र गर्नु पऱ्यो है त। यहाँ मैले एउटा एक्सपोर्ट गरेँ, यसलाई मैले इम्पोर्ट एप्लिकेसन रिक्वायरमेन्ट यसलाई पर्दैन है त। तपाईँको यो कुरालाई हाम्रो परेन, यो मेन कुरा त्यस्तो केही होइन है। तपाईँको यहाँनिर एउटा अब्जेक्ट बनाएको छ, त्यसलाई गएर यहाँ इन्ट्री हानेको छ, अनि यो फाइल लास्टमा एट the and तपाईँको एप डट जिएसमा इन्ट्री भइरहेछ है त। त्यही भएर तपाईँले यसलाई चाहिँ इन्ट्री हान्नु पर्दैन एप डट जिएसमा है त। यो कुरा तपाईँको यहाँ युज भएको छ, अनि यो फाइल गएर एप डट जिएसमा चाहिँ इन्ट्री भइरहेछ है त। अब यहाँ अझै एउटा कुरा आउँछ है, त्यसलाई पनि अझै बेटर बनाउन सकिन्छ है त। त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि एउटा सिनेरियो जस्तो के मानौँ भन्दा नि, भरे गएर मैले मानौँ यो कोड चाहिँ गिटहबमा पुस गरेँ है त। जस्तो यहाँनिर गएर मानौँ म के गर्छु, एउटा गिटहबमा पुस हानिहालेँ है त। ठिकै छ, मैले हानेको छु त कमिट म्यासेज। दिमागमा केही सोचिरहनु पऱ्यो भने टाइम लाग्छ अलिकति, यो त्यत्रो सोच्नु पर्दैन है त। हानिदिइहालेको छ। ठिकै छ, म तपाईँलाई एउटा कुरा देखाउँछु है त। यो हाम्रो जुन चाहिँ यसलाई पनि अझै मजाको अझै बेटर बनाउन मिल्छ, अझै प्रोफेसनल बनाउन मिल्छ त्यसलाई पनि। यो मेरो के हो, गिटहबमा पुस भयो। यहाँ हेरौँ है त हामी एकचोटि हाम्रो गिटहब नै खोलिदिकन हेरौँ। हाम्रो गिटहब कहाँ छ, एकचोटि यता ल्याऊँ है त यसलाई। जस्तो यहाँ मैले के गरेँ भन्दाखेरि भर्खर हा भन्ने पुस गरेँ नि त। एउटा प्रब्लम के हुन्छ भन्दा नि यहाँ तपाईँको यो जुन कुरा छ, जस्तो मेरो पब्लिक छ नि त्यो कुरा तपाईँहरूले हेर्न पाइरहनु भएको छ नि त। यो मेरो रिपोजिटरी, यो लिङ्कमा गएर तपाईँले यो कुरा हेर्न पाइरहनु भएको छ है त। सो यहाँ प्रब्लम के छ भन्दाखेरि मैले जुन पुस गरेँ नि, मैले यो कन्फिग फोल्डर पनि मेरो आयो भर्खर बनाएको है त। अनि यहाँनिर मेरो के थियो भन्दाखेरि डेटाबेससँग सम्बन्धित अहिलेको इन्फर्मेसनहरू थियो है त। जस्तो यो दुईवटा इन्फर्मेसन भनेको, यिनीहरू इन्फर्मेसन भनेको यसलाई पनि मान्दा भयो है त। यदि यो इन्फर्मेसनहरू भनेको चाहिँ जस्तो युजर नेम पासवर्ड यिनीहरू भनेको चाहिँ अलिकति इम्पोर्टेन्ट इन्फर्मेसनहरू है त। जुन चाहिँ एउटा कुनै मान्छेले इन्टरनेटमा बसेको मान्छे चाहिँ चिलमा बसिरहेछ अनि उसले यो इन्फर्मेसनहरू पायो भने उसले के गर्न सक्यो त, त्यो डेटाबेससँग चाहिँ कनेक्ट गर्न पायो है त। सो हामीले यो इन्फर्मेसनहरूलाई चाहिँ कति कतै पब्लिकली चाहिँ एभाइलेबल पार्नु हुँदैन है त। जस्तो मैले यसलाई पब्लिकली एभाइलेबल पारेँ है त थ्रु गिटहब है त। गिटहबको थ्रुबाट मैले यसलाई चाहिँ पब्लिकली एभाइलेबल पारिदिएको छु। कोही मान्छे आएर यो कुरा हेऱ्यो भने उसले जम्मै युजर नेम पासवर्ड जम्मै थाहा पायो है त। यो होस्ट पनि थाहा पायो भने उसले कनेक्ट गर्न सक्छ। लोकल होस्ट भएर कनेक्ट गर्न मिल्दैन। बट यदि क्लाउड भएको भए चाहिँ है, कतै क्लाउडमा चाहिँ डेटाबेस भएको भए तपाईँको त्यो चाहिँ कनेक्ट गर्न मिल्थ्यो है त। अनि क्लाउडमा डेटाबेस कसरी बनाउने भन्ने कुरामा चाहिँ त्यो हामी पछि होस्टिङ गर्दाखेरि आउँछौँ प्रोजेक्टमा। त्यसको लागि रेलवे भन्ने एउटा साइट छ, रेलवेको थ्रुबाट चाहिँ तपाईँले डेटाबेस चाहिँ अनलाइन क्लाउडमा पनि बनाउनु मिल्छ। तपाईँले लाइक जस्तो लोकल्ली बनाउनु भयो ज्याम्पहरू हालेर तपाईँलाई अनलाइन बनाउँदा त्यस्तो केही परेन, त्यसमा हामी एकछिनमा आउँछौँ है त। तपाईँको यदि डेटाबेस चाहिँ क्लाउडमा थियो भने हाम्रो क्लाउडको होस्ट र आइपी एड्रेस हुन्थ्यो है त। अनि कुनै मान्छेले आएर चाहिँ यो कुरा यदि पायो भने, यदि चारवटा यति मात्रै कुरा पायो भने पनि उसले तपाईँको डेटाबेस उसले कनेक्ट गर्यो, कनेक्ट गरेपछि उसले के के छ डेटा जम्मै फाइन्ड गर्ने, रिड गर्ने, डिलिट गर्ने जम्मै कुरा गर्न मिल्छ है त। सो योभन्दा पनि बेटर के हुन्छ भन्दा नि यसलाई यस्तो कुरा चाहिँ तपाईँको पब्लिक हुनु भएन क्या, गिटहबतिर यस्तो कुरा चाहिँ देखिनु भएन, यो कुरा तपाईँको प्राइभेट कुराहरू हो। सो यस्तोको लागि चाहिँ नोड जेएसमा के छ भन्दाखेरि एउटा कुरा छ, त्यो भनेको चाहिँ डट इएनभी फाइल भन्छ है त, इन्भाइरोमेन्ट फाइल भन्छ, डट इएनभी फाइल भन्ने एउटा कन्सेप्ट छ है त। अनि त्यो कन्सेप्ट तपाईँको नोड जेएसको लागि मात्रै भ्यालिड होइन है। तपाईँले रियाक्ट जेएस, भ्यू जेएस, जेएसको एनिथिङ गर्नु है त, फ्रेमवर्क लाइब्रेरी, तपाईँको डट इएनभी भन्ने कुरासँग तपाईँको कुनै दिन टक्कर हुन्छ है त। सो डट इएनभी भनेको चाहिँ के हो भन्दाखेरि डट इएनभी भनेको एउटा फाइल हो है त, लिटरली एउटा फाइल हो जुन फाइलमा चाहिँ तपाईँले के हाल्ने भन्दा त्यस्तो कुराहरू हाल्ने जुन चाहिँ तपाईँको दुनियाँलाई देखाउन मन छैन है त, पब्लिकली एभाइलेबल पार्न मन छैन है त। त्यस्तो कुरा हाल्ने जुन चाहिँ अलिकति सिक्रेट कुराहरू है त, इम्पोर्टेन्ट इन्फर्मेसनहरू, प्राइभेट कुराहरू है त, जुन चाहिँ तपाईँले पब्लिक पार्न मन छैन। यदि पब्लिकले पायो भने त्यसलाई जे पनि गर्छ भन्ने लाग्यो भने चाहिँ त्यसलाई तपाईँले चाहिँ डट इएनभी भन्ने फाइलमा हाल्ने क्या। सो एक्चुअली डट इएनभी भनेको तपाईँको सर्टमा भनेको चाहिँ त्यस्तो फाइल हो जुनमा चाहिँ तपाईँले तपाईँको इम्पोर्टेन्ट क्रिडेन्सियल र इम्पोर्टेन्ट डेटाहरूलाई चाहिँ हाल्नुहुन्छ है त। अनि एकचोटि तपाईँले डट इएनभीमा हालेपछि त्यसलाई तपाईँ डट इएनभीले चाहिँ गिटहबमा पुस गर्नुहुन्न है त। सो कस्तो भन्दाखेरि तपाईँको यो इन्फर्मेसनहरू भनेको प्राइभेट इन्फर्मेसन हो, यो दुनियाँले देख्नु भएन है त। त्यसको सोल्युसन भनेको तपाईँसँग के छ त, डट इएनभी भन्ने एउटा फाइल हुन्छ, त्यो फाइल एउटा बनाउने है त यहाँ आएर। अनि त्यो बनाउनुभन्दा अगाडि चाहिँ तपाईँको के छ भन्दाखेरि एउटा अझै नोड जेएसले फिक्स नगरेको कुरा चाहिँ डट इएनभी भन्ने कुरा एकदम इम्पोर्टेन्ट कुरा है त। अनि नोडको प्रायः जम्मै प्रोजेक्टमा त्यो फाइलहरू हुन्छ है त। सो नोडले के गरेको छैन भन्दाखेरि अहिलेसम्म पनि उसले त्यो चाहिँ बिल्ड इन प्याकेजको रूपमा चाहिँ उसले त्यो हामीलाई दिइरहेको छैन क्या। तपाईँको सेटअपमा .env भन्ने कुरा चाहिँ हाल्न मन लाग्यो भने, त्यो फाइल हाल्न मन लाग्यो भने त्यसलाई तपाईँले npm भन्ने दोकानबाट ल्याउनै पर्छ है त, बाहिरबाट ल्याउनु पर्यो है त। नोडले भित्रैबाट तपाईँलाई त्यो कुरा दिएको छैन है त, आफै बाई डिफल्ट दिएको छैन है, जुन चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो अनि जुनै प्रोजेक्टमा पनि चाहिन्छ है त। बट तपाईँको बन भन्ने कुरा यदि सुन्नुभयो होला है त, अस्ति नै बन भन्ने मार्केटमा आएको थियो नि, BUN बन भन्ने एउटा कुनै टेक्नोलोजी आएको थियो मार्केटमा, एकदम हाइप थियो नि। सो उसले बनले के गर्थ्यो भन्दाखेरि जुन तपाईँको नोडमा प्रब्लम थियो, लाइक यो नोडले .env भन्ने कुरा दिएन, बनले चाहिँ तपाईँको बाई डिफल्ट दिन्थ्यो क्या। तपाईँले npm install जस्तो केही हानिरहनु पर्दैन थियो है त। सो फिलहाल अहिले चाहिँ हामीलाई नोडले दिँदैन। सो हामीले के गर्नु पऱ्यो, npm भन्ने दोकानबाट चाहिँ ल्याउनु पऱ्यो। ल्याउने कमान्ड भनेको चाहिँ के गर्ने त, npm install .env होइन है त। धेरैको मिस्टेक हुने भनेको यहाँ हो। तपाईँको फाइलको नाम चाहिँ यो हुन्छ है त, अहिले हामी एकछिनमा आउँछौँ। बट तपाईँको प्याकेजको नाम भनेको चाहिँ .env छैन है त, DOT हान्नुपर्छ है त, डट फुल स्टप हान्न मिल्दैन, .env है त। यसरी npm install .env किन यो हान्यो भन्दाखेरि, .env किन भन्दाखेरि हाम्रो अब यो डेटाहरू भनेको प्राइभेट डेटाहरू है त, यो गिटहबमा पुस हुनु भएन, कसैले एक्सेस पाउनु भएन है त। त्यही भएर मैले यो हानेँ। अनि यहाँ प्रब्लम के भइरहेछ भन्दा नि यसले धेरै टाइम लागिरहेछ, लास्टै धेरै टाइम लाग्यो है त। यो यत्रो टाइम नलाउनु पर्ने है त, म्याक भएपछि अलिकति छिटै हुनुपर्ने है त। यो एकदम धेरै टाइम लाग्यो त यति सानो प्याकेज हाल्न पनि। भनेपछि केही प्रब्लम छ है त मेरो ल्यापटपमा, त्यो म एकछिनमा हेरिहाल्छु। सो ठिकै छ, यति गर्ने प्याकेज इन्स्टल भयो। अनि कन्फर्मेसनको लागि के गर्ने भन्दाखेरि package.json भन्ने फाइलमा जाने, तपाईँकोमा यहाँनिर यसरी आउनु पऱ्यो, .env version यति यति भनेर आयो भने तपाईँकोमा इन्स्टल भयो है त। अब नेक्स्ट के गर्ने, अब यति गरेपछि तपाईँले एउटा फाइल बनाउन मिल्यो। रुटमा आउने, यहाँ कुनै फोल्डरभित्र होइन है त, बाहिरै हो है। बाहिर आएर के एउटा फाइल बनाउने, फाइलको नाम चाहिँ के हुनु पऱ्यो, .env हुनु पऱ्यो है त। यसरी यहाँ चाहिँ .env, like यहाँ पनि एउटा थ्योरी के छ, एउटा कुरा के छ भनेर पनि तपाईँले बुझ्नुपर्ने। उसले भनेको चाहिँ के छ भन्दाखेरि डकुमेन्टेसनमा चाहिँ .env भनेको चाहिँ एक्चुअली फाइल नेम होइन, त्यो चाहिँ फाइलको एक्सटेन्सनको नेम हो भन्छ है त। एक्सटेन्सन नेम जस्तो .jpg, .png, .mp3, .mp4 भन्ने यिनीहरू कुरा भनेको के हो त, एउटा कुनै फाइलको त्यो एक्सटेन्सन हो नि त लास्टको। सो तपाईँको .env भनेको नि उनीहरूले के भनेको छ भन्दाखेरि .env भनेको पनि एउटा कुनै फाइलको चाहिँ एक्सटेन्सन हो भनेको छ है त। बट मान्छेले चाहिँ कसरी युज गर्छ भन्दाखेरि त्यही डाइरेक्ट एक्सटेन्सनको नामै एज अ फाइल नेम चाहिँ राखिदिन्छ है त यहाँनिर। अब तपाईँले कहाँनिर यस्तो पनि देख्नुहुन्छ है त, यो पनि भ्यालिड छ है त। सो तपाईँको एकर्डिङ उसको ऊ चाहिँ भन्नुपर्दा तपाईँको उसले चाहिँ यसरी राख्नु भन्छ है त। .env भनेको चाहिँ एउटा फाइलको एक्सटेन्सन हो भन्छ। बट प्रायः मान्छेले के गर्यो भने त्यो एक्सटेन्सनलाई नि एज अ फाइल नेम राखिदिएको हुन्छ। सो फाइल नेम चाहिँ केही नै हुँदैन है त्यहाँ अगाडि, लास्टको एक्सटेन्सनै हालिदिएको हुन्छ यसरी। सो हामी यही गरौँ है त अहिलेलाई। सो यसरी तपाईँले रुटमा आएर चाहिँ .env को एउटा फाइल बनाउने अनि यस्तो यस्तो ख्याल गर्नु है, तपाईँको यस्तो आइकन आउनु पऱ्यो। यो आइकन आएन भने तपाईँको स्पेलिङ रङ भयो है त। स्पेलिङ रङ हुँदा तपाईँको यस्तो आइकन आउँदैन है त्यो सेटिङवाला। त्यहाँ केही प्याकेज जेसनमा गएर .env 16 गर्न पाउँदैन र तपाईँले यस्तो गर्नु नि पाइयो है त। लाइक इन्स्टलेसन गर्न एउटा इजी प्रोसेस भनेको त यो छ। बट यदि तपाईँलाई चाहिँ अलिकति हार्ड वेतिर, अलिकति गाह्रो वेमा जान्छु भन्ने लाग्यो भने चाहिँ यसरी पनि गर्न मिल्यो है त। लाइक तपाईँले यहाँनिर जाने, जस्तो मलाई चाहिँ एउटा एबिसी भन्ने प्याकेज इन्स्टल गर्न मन छ है त। अनि एबिसी भन्ने कुरा चाहिँ npm दोकानमा छ भने तपाईँले npm install ABC नै हाल्नुपर्छ भन्ने छैन है त। अब अर्को गाह्रो वे भनेको कस्तो छ भन्दाखेरि तपाईँले यसरी पनि गर्न मिल्यो है त। यहाँ आउने अनि यहाँ एड गरिदिने यसरी। प्याकेजको नाम के हो त, एबिसी हो। एबिसीको भर्जन कति हाल्ने, तपाईँले भर्जन याद गर्नु पऱ्यो। लाइक मानौँ मलाई यो हाल्नु पऱ्यो, यो भयो, यति हाल्ने बित्तिकै हुँदैन है त। तपाईँले यहाँ आएर अनि के हाल्नु पऱ्यो, npm install हाल्नु पऱ्यो है त। सो यो कमान्डले के गर्छ, तपाईँको यो फाइल प्याकेज डट जेसनमा जति पनि फाइल छ डिपेन्डेन्सीहरू यहाँ के के छ उसले जम्मै रिड गर्छ नि, पालै पिलो जम्मैलाई डाउनलोड गरिदिन्छ है त npm install कमान्डले है। सो तपाईँले यसरी नगरेर चाहिँ म सुरुमा यहाँ हाल्छु अनि npm install हान्छु भन्न पनि मिल्यो है त।
बट यो चाहिँ अलिकति गाह्रो हो, तपाईँलाई भर्जन कति हो या जम्मै गर्नु पऱ्यो है त यो। सो योभन्दा इजी भनेको चाहिँ डाइरेक्ट गएर npm install अनि त्यो कमान्ड हानिदिने है त। यो पनि वे चाहिँ छ है त गर्न चाहिँ, बट त्यो म रिकमेन्ड गर्दिनँ है त। सो यति भयो हाम्रो .env भन्ने एउटा फाइल बन्यो। अब नेक्स्ट के गर्ने त यहाँ आएर भन्ने कुरा आउँछ। एकदम इजी छ है त, लाइक भेरिएबलको नाम दिए जस्तै है त। यहाँ तपाईँको चाहिँ के ध्यान दिनु पऱ्यो, तपाईँको .env file तपाईँको रुटमा हुनु पऱ्यो। रुट भन्नाले तपाईँको app.js file जहाँनिर छ नि यो त्यही फोल्डरभित्र हुनु पऱ्यो। त्यसरी यो कुरा चाहिँ भित्र कतैपट्टि हुनु भएन है त, कुनै अरू फोल्डरमा। सो यहाँ आएर अब के गर्ने भन्ने कुरा आउँछ है त। अब एउटा एकदम इम्पोर्टेन्ट कुरा सुन्नु है त। अघि मैले के भने भन्दा हामीलाई .env file त्यतिखेर चाहिन्छ जब हामीसँग चाहिँ केही इम्पोर्टेन्ट डेटाहरू छ, जस्तो युजर नेम, पासवर्ड, तपाईँको जिमेल पासवर्ड, अब त्यस्तो कुराहरू त हाम्रो गिटहबमा पुस गऱ्यो भने अरूले पायो भने जम्मै एसेस गर्छ नि त। त्यस्तो कुराहरू भनेको प्राइभेट कुरा हो, तपाईँमै सीमित हुनु पऱ्यो है त। गिटहबमा पनि पुस भएको हुनु भएन, कतै पुस भएको हुनु भएन है त। सो त्यस्तो कुरालाई चाहिँ मैले के भने भन्दाखेरि अघि हामी .env भन्ने फाइल हुन्छ त्यसमा चाहिँ हाल्छौँ भने है त। अब हामी त्यो कुरा चाहिँ यहाँनिर हाल्छौँ है त। नेक्स्ट कुरा तपाईँले के बुझ्नु पऱ्यो भन्दा तपाईँले जे कुरा .env फाइलमा हाल्नुहुन्छ नि, लाइक कुनै इम्पोर्टेन्ट डेटा जस्तो युजर नेम, पासवर्ड केही कुरा है त, हाल्न त जे नि मिल्छ, बट प्रायः हामी चाहिँ इम्पोर्टेन्ट डेटा मात्रै हाल्छौँ है त। तपाईँले जे कुरा चाहिँ .env भन्ने फाइलमा हाल्नुहुन्छ त्यो कुरा चाहिँ तपाईँको जहाँ नि एसेस हुन्छ या, त्यो चाहिँ एउटा .env को पावर हो है त। जहाँ नि एसेस हुन्छ भनेर तपाईँले ग्लोबल भेरिएबल भन्ने कन्सेप्ट यदि कुनै लाइक ल्याङ्ग्वेज जस्तो PHP अरू कुनै ल्याङ्ग्वेजमा यदि पढ्नु भएको छ भने एउटा ग्लोबल भेरिएबल भन्ने कन्सेप्ट हुन्छ है त। जसले के गर्छ भन्दाखेरि तपाईँको एउटा कुनै भेरिएबल तपाईँले डिफाइन गर्नुभयो भने तपाईँको त्यो भेरिएबल तपाईँको जुनै स्कोपमा जहाँनिर पनि एसेस गर्न मिल्छ है त, त्यो ग्लोबल्ली एसेसिबल हुन्छ है त। सो तपाईँले यहाँ .env भन्ने फाइलमा जे नि हाल्नुहुन्छ नि त्यो तपाईँको जहाँ नि एसेस हुन्छ है त। जस्तो मैले यहाँ एउटा प्रब्लम हेरौँ, जस्तो मैले यहाँनिर मानौँ यो फाइलमा मैले के गरेँ भन्दाखेरि const something is equal to हा हाने है त यसरी। मलाई यो कुरा होइन, मलाई अब यहाँनिर एक्स लिनु मन छ भने यो फाइलमा मलाई त्यो हा भन्ने चाहियो भने यहाँनिर चाहियो भने जस्तो यसको ठाउँमा त्यो यहाँबाट ल्याउन मन छ भने जस्तै यति बुझ्नु कि मलाई यहाँनिर कुनै एउटा भेरिएबल केही डेटा छ, यो डेटा मलाई अब अर्को फाइलमा चाहियो भने हामीले के गर्नु पऱ्यो, योलाई चाहिँ एक्सपोर्ट हान्नु पऱ्यो है त, यो भेरिएबललाई त यहाँबाट। जस्तो हामीले यसरी यसलाई मात्रै एउटै लाइनमा हान्नु मन छ भने एक्सपोर्ट डट गर्दा भयो त, यसरी एक्सपोर्ट हान्दा यो एक्सपोर्ट भयो। यो कुरा तपाईँले यतापट्टि चाहिँ आएर लाइक यसरी यो समथिङ भन्ने रिक्वायर भयो, यसरी युज गर्न मिल्यो है त। तपाईँलाई फेरि त्यही कुरा अब अर्कोमा चाहियो भने पनि, अर्को फाइलमा चाहियो भने पनि तपाईँले चाहिँ यहाँ पनि त्यसरी त्यो पुरै इम्पोर्ट हानिरहनु पऱ्यो है त यो। सो तपाईँको यो चाहिँ के हो भन्दाखेरि मैले एउटा कुनै भेरिएबल बनाएँ जहाँ हा भन्ने भ्यालु छ, अनि यो भेरिएबल तपाईँको अब जहाँ नि एसेस भयो या जुनै फाइलमा पनि तपाईँले चाहिँ एसेस गर्न मिल्यो। लाइक तपाईँको .env पनि तपाईँलाई यस्तै पावर दिन्छ है त। तपाईँले .env गएर चाहिँ केही हाल्नुभयो भने त्यो तपाईँको जहाँ नि एसेसिबल हुन्छ है। जस्तो मैले यहाँनिर गएर चाहिँ name is equal to Manish भने है त। अब यो मनिष भन्ने कुरा मलाई मेरो project through out the project म जहाँ नि एसेस गर्न पाउँछु है त यो है। त्यो नि एउटा पावर छ है तपाईँको .env को। सो हामी यहाँ चाहिँ लाइक यस्तो सिल्ली कुरा चाहिँ हामी .env हाल्दैनौँ, हामी .env चाहिँ के हाल्छौँ, हाम्रो इम्पोर्टेन्ट डेटाहरू हाल्छौँ है त। जस्तो इम्पोर्टेन्ट डेटा भन्नाले हाम्रो यो युजर नेम पासवर्डहरू है त। सो यहाँ मैले पाले पिलो हाल्नु, मैले कसरी हाल्ने भन्दाखेरि यहाँ हेर्नु त सिन्ट्याक्स कस्तो हुन्छ। अब तपाईँको लेफ्ट साइड भनेको के को नाम है त, भ्यारिएबलको नाम जस्तो पनि बुझ्दा भयो है त। जस्तो युजर नेम भन्ने मैले जहिले पनि ख्याल गर्नु है, तपाईँको .env प्रायः डेभलपरले के गरेको हुन्छ भन्दा तपाईँको यहाँनिर त्यो के को नाम र भ्यारिएबलको नाम चाहिँ क्यामेल केस, सरी क्यामेल केस भने चाहिँ तपाईँको अप्पर केसमा हुन्छ है त। त्यसरी युजर नेम भने है त, मैले युजर नेम भनेको हाम्रो के छ त, रुट छ है त यसरी। अब त्यसरी मैले पासवर्ड भने, पासवर्ड हाम्रो के छ त, इम्पी छ। होस्ट गरेँ मैले, हाम्रो होस्ट के छ त 127 डट। अनि यहाँ मैले तपाईँले भ्यारिएबलमा लागेको स्ट्रिङ हो नि त, इन्भर्टेड कमामा ऱ्याप गरेर चाहिँ तपाईँले नगर्दा पनि हुन्छ है त यसरी। बट यो अलिकति हामीलाई तपाईँले गर्दा पनि भयो नगर्दा पनि भयो है त, तपाईँले डाइरेक्टली यसरी छोड्दा पनि हुन्छ है त्यो कुराहरू चाहिँ।
मैले चाहिँ यहाँ गरेँ है त अहिले। अब नेक्स्ट के छ हाम्रो, जस्तै पोर्ट भन्ने कुरा यता उता लाइक भइहाल्यो। डिबी भन्ने कुरा हेर्नु, DB is to is equal to हुन्छ, हाम्रो is to हुँदैन, आ गरेँ है त। यो छ। अब जस्तो डाइरेक्ट पोर्ट नम्बर पनि राख्ने भए राख्दा भयो, नभए नराख्दा भयो। जसरी मैले चारवटा मात्र राखेँ है त यसरी। यो कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो है त। यो अरू कुराहरू भनेको यो अब जस्तो इम्पोर्टेन्ट नहोला, यो त्यति साह्रो इम्पोर्टेन्ट होइन है त। यो कुरा भनेको चाहिँ लास्टै इम्पोर्टेन्ट हो है त। सो इम्पोर्टेन्ट तपाईँको त्यस्तो कुरा जुन चाहिँ एकदम इम्पोर्टेन्ट प्राइभेट कुराहरू हो, त्यसलाई डट इएनबीमा ल्याएर हालिदिइहाल्ने है त। हाल्ने तरिका भनेको एउटा के को नाम केही दिने, is equal to value है त। यो नाम के नाम is to value, variable name is to value जस्तै है त। सर is to भने चाहिँ is equal to value है त, is to हुँदैन है त, यहाँ is equal to हुन्छ। सो मैले यहाँ चारवटा यसरी गरेँ है त। म के गर्छु भन्दाखेरि अब यहाँनिर चाहिँ म के क्वेसन छ भने सोध्नु है त। यहाँनिर जस्तो
हामीले केमा क्यापिटल लेटरमा किन लेखेको? यता डिबी कन्फिगमा स्मलमा छ, यता क्यापिटलमा लेख्नु फरक पर्छ कि पर्दैन नि?
होइन, यो फरक पर्दैन है त। जस्तो तपाईँले जस्तो स्मलमा लेख्दा पनि हुन्छ, बट यो पनि एउटा लाइक प्रायः डेभलपरले फलो गर्ने एउटा कन्भेन्सन भनौँ न। जस्तो मैले यहाँ गएर कुनै डट इएनबी फाइल हाल्ने हेरौँ है त, कुनै प्रोजेक्ट उठाएर हेरौँ, नोड जेएस प्रोजेक्ट गिटहब हेरौँ है त एकचोटि। इ कमर्सै मानौँ होला कुनै, यही भेट्न सजिलो हुन्छ। र प्रायः यो पनि तपाईँको एउटा कन्भेन्सन हो, तपाईँले डट इएनबीबाट केही नेमिङ दिँदै हुनुहुन्छ भने चाहिँ प्रायः के अब अप्पर केसमै लेख्नु भन्छ है त। लाइक त्यो चाहिँ किन भन्दाखेरि पछि गएर तपाईँले त्यो उता रिक्वायर गर्नुहुन्छ नि त, तपाईँलाई थाहा हुन्छ यो चाहिँ इएनबीबाट आएको भनेर है त। सो यताले पनि डट इएनबी भन्ने कुरा त सायद यहाँ युज गरेको छ जस्तो त्यस्तो लागेन है त मलाई। यहाँ छ कि छैन हेरौँ। समित पौडेल यस्तो उसले यहाँ युज गरेको छ है त। लाइक यहाँ हेर्नुभयो भने तपाईँको उसले पनि त्यही दिएको छ है त, प्रायःले यस्तोहरू दिएको हुन्छ त अप्पर केसमा। सो लाइक तपाईँले पनि हामीले पनि एक कन्भेन्सन फलो गरेको है त। प्रायः मान्छेले यसरी दिएको हुन्छ, बट तपाईँले जसरी दिँदा पनि मिल्यो है त। सेटिङवाला आएन भने तपाईँकोमा त्यो स्पेलिङ रङ भयो होला है त, स्पेस त्यस्तो केही हुनु भएन। अनि स्टिल आएन भने स्पेलिङ राइट हुँदा पनि तपाईँले डट इएनबी भन्ने प्याकेज सायद नहोला है त। त्यो डट इएनबी इन्स्टल हान्नु है त एकचोटि, npm install dot env। So भयो यो कुरा। अब यहाँनिर चाहिँ हामी अब यो काटेर चाहिँ यहाँबाट इम्पोर्ट गरेर हाल्छौँ क्या यहाँनिर। अनि अब त्यत्तिकै दिँदैन है त। जस्तो मलाई यो कुरा यहाँनिर छ, उसले डट इएनबी राखेको छैन है त उसमा गिटहबमा। यो एक्जाम्पल सेट भनेको डट इएनबी डट एक्जाम्पल भनेको छ। सो यो भन्नाले चाहिँ के भन्दाखेरि डट इएनबी भन्ने फाइल कसैले बनाउन खोज्दैछ, बनाउनु पऱ्यो चाहिँ यो कीहरू हुनु पऱ्यो अनि त्यसमा भ्यालुहरू हालिदिनु पऱ्यो भनेको छ है त। एउटा डम्मी एउटा इक्जाम्पल जस्तो उसले दिएको है त। यो उसले डट इएनबी हालेको होइन, उसले डट इएनबी डट एक्जाम्पल हालेको। लाइक कोही डेभलपरले चाहिँ उसको प्रोजेक्ट पछि गएर युज गर्यो भने त्यो डेभलपरले चाहिँ एउटा डट इएनबी भन्ने फाइल बनाउनुपर्छ जुनमा चाहिँ यो कीहरू सेट गर्नुपर्छ भनेर उसले त्यो भन्दै गयो है त। सो यो भयो। अब मलाई यो डेटा यहाँ चाहियो है त। अनि यो डेटा मलाई यत्तिकै यहाँ लिन मिल्दैन। किन मिल्दैन भन्दा नि मैले मेरो प्रोजेक्टलाई भनेको छुइनँ है त, म डट इएनबी भन्ने कुरा युज गर्नु आँटेको छु भनेर। अब तपाईँले नोड जेएसलाई चाहिँ तपाईँले भन्नु पऱ्यो म चाहिँ मेरो प्रोजेक्टमा डट इएनबी भन्ने फाइल युज गर्न आँटेको छु, योसँग रिलेटेड सम्बन्धित जति पनि कन्फिगरेसन गर्नुपर्ने जम्मै गर्दै भनेर भन्नु पऱ्यो। अनि मात्रै तपाईँले यो कुरा चाहिँ यहाँनिर एसेस गर्न मिल्छ है त। तपाईँको नोडलाई तपाईँलाई यो बाई डिफल्ट थाहा हुँदैन तपाईँको प्रोजेक्टलाई। सो यहाँ आएर के गर्ने, फर्स्टमा त तपाईँले भन्नु पऱ्यो है त उसलाई म चाहिँ डट इएनबी युज गर्न आँटेको छु भनेर। अनि अघि हामीले डट इएनबी भन्ने प्याकेज इन्स्टल गरेको छ है त। हामीले के गरिदिने अब यहाँनिर त्यसलाई रिक्वायर गर्ने है त। रिक्वायर हामीले के गर्ने, हाम्रो प्याकेजको नाम के छ, डट इएनबी भन्ने छ। सो मैले के गरेँ, मेरो प्याकेजलाई रिक्वायर गरेँ। अब नेक्स्ट यसमा एउटा कन्फिग भन्ने मेथड हुन्छ, त्यसले अब्जेक्ट रिटर्न गरेको त्यो अब्जेक्टमा चाहिँ एउटा कन्फिग भन्ने मेथड हुन्छ, यति मात्रै गरिदिनु है त। अनि यो कोडलाई रट्टा हान्दा नि भयो है त। तपाईँले त्यो कुनै प्रोजेक्टमा तपाईँको डट इएनबी युज गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले तपाईँको प्रोजेक्टलाई चाहिँ म डट इएनबी युज गरिरहेको छु, त्योसँग रिलेटेड जति पनि कन्फिगरेसन गर्नुपर्ने छ गर्दै भनेर भन्ने कोड भनेको चाहिँ यो हो है त। अनि प्रायः यो चाहिँ तपाईँले टपतिर हान्नु है त, तपाईँको तलपट्टि यता आएर हान्न मिल्दैन, किन भन्दाखेरि यो तपाईँको लास्टमा रिड गर्छ है त। सो माथि टपतिर आएर हानेको चाहिँ बेटर।
डट इएनभी भन्ने प्याकेज रिक्वायर गर्ने आइको त्यसमा के छ, एउटा कन्फिग भन्ने मेथड छ। यो मेथडलाई चाहिँ के गर्ने त, कल गर्ने है त। अब यति गर्ने बित्तिकै के भयो भन्दाखेरि अब तपाईँले चाहिँ अब चाहिँ डट इएनभी भन्ने फाइलमा जति पनि कीहरू सेट गर्नुभएको छ, डेटाहरू सेट गर्नुभएको छ, यो चाहिँ तपाईँले अब यहाँनिर एसेस गर्न पाइयो है त। सो अब यहाँ आएर के गर्ने, लाइक यो भयो, यो नहानेको भए चाहिँ के हुन्थ्यो त, तपाईँले यो डेटाहरू चाहिँ कतै पनि एसेस गर्न पाइँदैन थियो है त, एसेसिबल हुँदैन थियो है त। सो यो कोडलाई के गर्यो भन्दाखेरि अब यसलाई एसेस पनि दियो है त उसले। सो भन्नाले अब तपाईँलाई यो कुरा कहीँ चाहियो भने तपाईँले एसेस गर्न पाइयो। जस्तो यो कुरा मलाई कहाँ चाहियो भन्दाखेरि यो फाइलमा चाहियो है त। कसरी एसेस गर्ने त है, हामीले कसरी हाल्ने भन्ने कुरा त हेऱ्यो, लाइक के नाम भ्यालु नाम यसरी हाल्ने रहेछ। अब यसलाई तान्नु पऱ्यो भने कसरी तान्ने, यहाँनिर जाने, यो कार्ड दिँदा भयो है त। तपाईँलाई डट इएनभी फाइलबाट केही कुरा तान्न मन छ भने जहिले पनि फर्स्टमा हान्नुपर्ने तपाईँले कोड भनेको process.env भनेर हान्ने है त यसरी। यो चाहिँ जाने हान्नु पऱ्यो। यदि तपाईँले डट इएनभीबाट केही तान्न खोज्दै हुनुहुन्छ भने तपाईँले यो चाहिँ हान्नै पऱ्यो है त। process.env dot डिबीको ठाउँमा हामीले के तान्ने त, हाम्रो के छ त इएनभीमा अब डिबी भन्ने नाममा छ, यहाँ आएर डिबी भनेर यसरी दिने यहाँ। सो यो कोडले के गर्यो भन्दाखेरि तपाईँको इन्भाइरोमेन्ट डट इएनभी भन्ने फाइलमा डिबी भन्ने कीमा, डिबी भन्ने भ्यारिएबल त्यो नेममा चाहिँ के भ्यालु छ उसले यो तान्यो क्या यहाँबाट यहाँ। अब त्यस्तै गरी रुट भन्ने कुरा पनि हाम्रो इएनभीबाटै तानौँ हामी, यहाँ पनि तपाईँको सेम हो है त। process.env.root भन्ने हाम्रो केमा छ त, युजर नेम भन्नेमा छ, युजर नेम है त। अब यहाँ तपाईँले एउटा कुरा लाइक जाभा स्क्रिप्ट युज गर्दा तपाईँलाई एउटा प्रब्लम के हुन्छ, जस्तो प्रब्लम भन्दा पनि टाइप स्क्रिप्टमा चाहिँ के हुन्थ्यो तपाईँले गर्दाखेरि नि है, जस्तो यसरी म हान्थेँ नि, यहाँ डट हान्ने बित्तिकै तपाईँको इन्भाइरोमेन्ट भ्यारिएबलमा चाहिँ अब के के कीहरू छ भनेर तपाईँको त्यो अटो सजेसन आउँथ्यो क्या, यहाँ तपाईँले टिक मात्रै यहाँ हान्नु पर्थ्यो क्या है। त्यो तपाईँले त्यति मात्रै गर्नु पऱ्यो। तपाईँलाई त्यो भन्छ नि टाइप स्क्रिप्ट चाहिँ जाभा स्क्रिप्ट भन्दा लाइक त्यसले चाहिँ फास्ट गरिदिन्छ तपाईँको डेभलपमेन्ट भन्छ नि टाइप स्क्रिप्टले। रिजन भनेको चाहिँ के हो भन्दा एउटा तपाईँको लाइक तपाईँको यहाँ रियल टाइममै बगहरू क्याच भइहाल्यो। नेक्स्ट भनेको चाहिँ तपाईँले यसरी अब यहाँ डट हानेपछि मेरो यो डट इएनभी फाइलमा के के छ त डेटाहरू, त्यो मैले यहाँ सजेसन आएन क्या मलाई है, मैले कहाँ गर्नु त्यसलाई हेर्नु पऱ्यो यहाँ गएर म्यानुअली यसरी फाइल खोलेर है त। अहिले यदि टिएस भएको भए चाहिँ के हुन्थ्यो, तपाईँले यो फाइल बन्द गर्दा पनि तपाईँको यहाँ सजेसनहरू आउँथ्यो क्या, यो डट इएनभी भन्ने फाइलमा चाहिँ यो यो कीहरू यो यो डेटाहरू छ, कुन लिने टिक गर भन्थ्यो क्या यहाँ। अहिले चाहिँ हाम्रो के छ त्यस्तो केही भनेन, यहाँबाट हामीले त्यो खोलेर हेर्नुपर्छ क्या। यो जिएसमा प्रब्लम भनेको तपाईँको त्यो छ। सो हाम्रो के छ त नेक्स्ट पासवर्ड भन्ने छ, पासवर्ड हानौँ यहाँ। होस्ट पनि हामी त्यहीँबाट लियौँ है त। लाइक सेम तपाईँले जहाँ जहाँ लिन मन छ जहिले सुरुमा process.env अनि डट कीको नाम केमा छ त होस्ट भन्नेमा छ, होस्ट हानिदिने यति हो है त। सो अब चाहिँ के गर्यो, अलिक प्रोफेसनल देखियो है त। अब फर्स्टमा हामीले यसलाई यस फाइलमा हाल्यो, त्यो फाइलमा पनि हामीलाई अझै चित्त नबुझेर यसरी अझै हामीले बनाइयो है त। सो यो गर्यो। अबदेखि चाहिँ हाम्रो डेटा कहाँ छ त यहाँनिर छ है त। अब डट इएनभी भन्ने फाइलमा हाम्रो इम्पोर्टेन्ट डेटाहरू छ। अब यो डेटाहरू हाम्रो गिटहबमा पुस हुनु भएन नि त। अब मैले git add dot git commit git push हान्यो भने यो डेटा पनि मेरो गिटहबमा पुस हुन्छ है त। ठिक छ, निर्मल सरको त्यो आइरहेको छैन भने अहिले छोडिदिइरहनु न। अहिले एकछिनमा रन गर्दाखेरि रन हुन्छ कि हुँदैन भन्ने कुरा है त। यदि यो आइकन आइरहेको छैन भने त्यो भिएस कोडमा पनि प्रब्लम हुनसक्छ है त। बट यदि यो आएको छैन भने अहिले छोडिदिइरहनु। अनि रन गर्दा पनि यदि प्रब्लम आएछ भने चाहिँ तपाईँको केही मिस्टेक भयो त यहाँनिर है। सो यो छ। अब जस्तो कस्तो फाइलबाट डट इएनभी हो कि कस्तो फाइल फोल्डर भन्नाले डट इएनभी भन्ने हाम्रो फाइल हो है त। यो कहिले पनि डट इएनभी भन्ने फोल्डर छैन है त, फाइल हो है त यो। त्यो फाइलमा चाहिँ तपाईँको यस्तो इम्पोर्टेन्ट डेटाहरू बस्नु, तपाईँको भोलि पर्सि प्रोजेक्टमा गर्दाखेरि तपाईँको जिमेल पासवर्डहरू होला है त, त्यो कुराहरू तपाईँले यहाँ हाल्ने, तपाईँको एपिआई सिक्रेट एपिआई टोकनहरू होला त्यो पनि यहाँ हाल्ने है त। सब यति हाल्यो। अब के गर्ने भन्दाखेरि अब मैले अहिले गएर git add dot git commit git push भनेर हाने भने मेरो डट इएनभी भन्ने फाइल पनि यहाँ चाहिँ पुस हुन्छ। अनि त्यस्तो यसको चाहिँ रियल युज केस चाहिँ देखिएन, या जे गर्न खोजेको त्यो भएन है त। सो के गर्ने भन्दाखेरि अब यो फाइललाई चाहिँ हामी गिटहबमा पुस हुनु भएन यो फाइल। त्यसको लागि के छ भन्दाखेरि हामीसँग अब अर्को छ है त, त्यो चाहिँ गिटहबसम्म सम्बन्धित है त।
डट गिट इग्नोर भन्ने फाइल बनाउने है त, डट जिआइटी गिट। तपाईँको यो सजेसन यस्तो आउनु पऱ्यो, त्यो आइकन यो आएपछि तपाईँको स्पेलिङ राइट भयो भन्ने थाहा पाइन्छ है त। एउटा मैले इयर डट गिट इग्नोर भन्ने फाइल बनाएँ, अब यो बारे बुझौँ है त। सो डट गिट इग्नोर भनेको फाइल भनेको चाहिँ कस्तो फाइल हो भन्दाखेरि तपाईँलाई यदि गिटहबमा चाहिँ केही कुरा पुस गर्न मन लाग्दैन, कुनै पनि तपाईँको गिटहबमा चाहिँ तपाईँलाई त्यस्तो लाग्छ कि मेरो यो फाइल चाहिँ गिटहबमा गएर चाहिँ देखिनु भएन, यो फाइल फोल्डर चाहिँ मेरो गिटहबमा जानु भएन भन्ने लाग्छ भने चाहिँ तपाईँले त्यो फाइल फोल्डरलाई चाहिँ तपाईँले आएर चाहिँ यहाँ हाल्ने क्या। जस्तो मेरो डट एनबी भन्ने फाइल अहिले मैले त्यही हानेँ भने गिटहबमा पुस हानेँ भने यो मेरो गिटहबमा गएर देखिन्छ क्या, यहाँनिर आउँछ क्या है। बट मलाई के छ, यो कुरा त मा त मेरो इन्फर्मेसन छ नि त, इम्पोर्टेन्ट इन्फर्मेसन, इम्पोर्टेन्ट डेटाहरू छ, यो कुरा मेरो यहाँ देखिनु भएन नि त गिटहबमा। त्यसको लागि गिटहबले के गरेको छ भन्दाखेरि गिट इग्नोर भन्ने फाइल दिएको छ क्या, ठिक छ। गिट इग्नोर नै आएन भने तपाईँको भिएस कोडमा त्यही केही प्रब्लम छ होला, त्यो थिममा सेटिङमा, त्यो सायद मेरोमा आएको हो कि यहाँ त्यो केही छ है त, त्यो लोगो यस्तो आउने। जस्तो मेरो यो फाइलमा चाहिँ मैले के हाल्ने त, मलाई त्यस्तो कुरा जुन चाहिँ मलाई गिटहबमा पुस गर्न मन छैन है, त्यस्तो मलाई डट एनबी भन्ने गिटहबमा हाल्न मन छैन, यहाँ डट एनबी भनेर यसरी हानिदिने है। मेरो यो अब के भयो त, इग्नोर भयो, गिटहबमा पुस हुँदैन। तपाईँको कलर हेर्नु भने कलर पनि फेड आउट भयो अलिकति। अब के गरौँ, फेरि म गिटहबमा पुस हान्छु है त, एकचोटि फेरि हेरौँ। गिट एड डट। तपाईँलाई त गिटहब बारे यो कोड मैले के हाने भन्ने लागिरहेको छ भने चाहिँ मैले अस्ति पनि भनेको थिएँ होला, हाम्रोमा यहाँ भिडियो छ है त, लाइक यो गिट एन्ड गिटहब म्याराथन भन्ने छ युट्युबमा, जो हेर्नु है त एकचोटि, जम्मै कुरा यसमा तपाईँको एकदम डेप्थमा एक्सप्लेन गरेको छ। लाइक यो गिटहबमा गिटहब के हो, गिट के हो, कसरी गर्ने भन्ने कुरामा चाहिँ जानकारी चाहिएको छ भने यहाँ छ यो जम्मै जानकारीहरू। सो यो भयो। अब नेक्स्ट हामीलाई गिटहबमा पुस हान्थ्यौँ, git add dot git commit minus m के छ त, लाइक इग्नोर एनबी फाइल भने मैले गिट पुस गरेँ है त। अब यहाँ आएर फेरि रिफ्रेस हाने है त मैले। अब के भयो, मेरो डट एनबी भन्ने फाइल यहाँ आएन है त, यसलाई मैले के गरेँ, इग्नोर गरेँ। अब यसरी चाहिँ के भयो भन्दाखेरि अब कोही मान्छेले मेरो डेटाबेस कन्फिगुरेसन हेऱ्यो भने अब उसले पाएन क्या त्यो युजर नेम पासवर्डहरू यसरी, उसले जस्ट यो कुरा यहाँ इएनबीबाट तानेको रहेछ, मैले यो बनाउनु पर्दो रहेछ भन्ने थाहा पायो है त, उसले युजर नेम पासवर्ड थाहा पाएन है त। सो यसरी चाहिँ हामीले लाइक डट एनबी कुनै पनि फाइललाई इग्नोर गर्न मिल्छ नि, डट एनबीमा चाहिँ यसरी डेटाहरू सेट गर्न मिल्छ है त। अनि तान्नु पऱ्यो भने यसरी तान्ने, हाल्नु पऱ्यो भने यसरी हाल्ने है त। नाम is equal to value, तान्नु पऱ्यो भने प्रोसेस डट एनबी डट के नाममा हालेको छ त्यो नामबाट तान्ने। अनि एउटा कुरा ख्याल, धेरैले इम्पोर्टेन्ट मिस्टेक गर्ने भनेको यहाँ छ है त, एकदम हेरिहालौँ, मान्छेले यो हानेको हुँदैन है त। तपाईँले के गर्नु पऱ्यो, यो चाहिँ रिक्वायर गर्ने पऱ्यो अनि कन्फिग भन्ने मेथड हुन्छ त्यो कल गरिदिने है त जहिले पनि। अब के गरौँ, एकचोटि हाम्रो यो प्रोजेक्ट रन गरी हेरौँ हाम्रो डेटाबेस कनेक्सन हुन्छ कि हुँदैन है त। त्यसको लागि म के गर्छु भन्दा नि मेरोमा चाहिँ यो कोड हाल्नुपर्ने हुन्छ, म त्यो कोड हेरिहालेँ है त। यहाँ यो इजी वेमा पनि सेटअप त गर्न मिल्थ्यो होला, बट ठिकै छ, त्यो कोडै हानिदिइहालौँ है त यसलाई। जम्मैले तपाईँको ज्याम्पहरू पनि खोल्नु है त। अब नेक्स्ट भनेको हामी टेबल कसरी बनाउने त्यो कुरा हेर्छौँ है त डेटाबेसमा, जुन भनेको एकदम इम्पोर्टेन्ट कुरा हो। यहाँनिर गएँ मैले, यो रन गरौँ एकचोटि, हाम्रो इरर के आउँछ हेरौँ। गिट इग्नोरलाई नै अपलोड गर्न त मिल्दैन है त, यो चाहिँ तपाईँको अपलोड भइहाल्छ है। एकछिन हामी वेट गरौँ है त, यहाँ एकछिन प्रोजेक्ट अब स्टार्ट हानिदिउँ। ठिक छ, म कहाँ छु भन्दा नि यहाँ हाम्रो के छ, लाइक हामीले एनपिएम स्टार्टको बारेमा हेरेको छैन रहेछ, हामी त्यसमा नि आउँछौँ है त बिस्तारै। अहिले जस्ट यो गरौँ होला।
मेरो म्याक किन स्लो भइरहेछ है आज? म्याक त यस्तो स्लो त नहुनुपर्ने, म्याक स्लो हुनुको रिजन चाहिँ के हो त? यो त्यस्तो केही गरेकै छैन, धेरै युज गरेर त यस्तो स्लो नहुनु पर्ने यो। रिस्टार्ट ठिक छ, यो एकछिन हेरौँ है त कति टाइम लाग्छ। कसले यहाँसम्म गर्नुभयो एकचोटि लाइक पठाउँदा यति कसले गर्नुभयो यहाँसम्म फलो भयो तपाईँको डेटाबेस कनेक्सन यहाँसम्म गर्नुभयो भने एकचोटि डेटाबेस फेरि प्रोजेक्ट स्टार्ट गरेर हेर्नु भयो कि भएन है। तपाईँहरूको एसेस डिनाइड भन्दैछ, एकचोटि हेर्नु तपाईँको ज्याममा तपाईँको त्यो खोल्नु त एकचोटि लाइक MySQL on हुनु पऱ्यो अनि अर्को भनेको अपाची अन हुनु पऱ्यो। यहाँ म्याकमा यो मेरो किन यो लिनै रहेको छैन है त, यो एकदम स्लो भइरहेको छ क्या यो है। ठिक छ, यो आयो एकचोटि। अब के गरौँ, मेरो यो इरर आयो है त, अननोन डेटाबेस के छ हा भनेर आयो। मैले के गर्नु पऱ्यो, हा भनेर बनाउनु पऱ्यो है त। नेक्स्ट कुरा यहाँ के हेरौँ भन्दा जस्तो यहाँनिर गएर मैले अघि तपाईँलाई एउटा कुरा भनेको थिएँ है त, तपाईँले प्रायः यो हाल्दा पनि भयो नहाल्दा पनि भयो भनेको थिएँ। एकचोटि जस्तो यो जस्तो गर्दा पनि भयो है त। यहाँ एउटा प्रब्लम के आयो भन्दाखेरि अननोन डेटाबेस हा भन्दैछ, यसको मेरो यहाँ क्लोज भएको छैन है। यसलाई म के गरेँ, यहाँ क्लोज गरेँ है त यो, अनि फेरि यसलाई एकचोटि रन गरेँ है त। अनि एउटा कुरा के ध्यान दिनु पऱ्यो भन्दाखेरि तपाईँले इएनबीमा चेन्ज केही गर्नुभयो भने अनि त्यो चेन्जको रिफ्लेक्ट तपाईँको डाइरेक्टली बेला बेला नहुन सक्छ है त। तपाईँले के गर्नु पऱ्यो, म्यानुअली काटेर खोल्नु पऱ्यो है त। यो काटेर फेरि एनपिएम स्टार्ट तपाईँको फेरि नोड माइनस माइनस वाच तपाईँको त्यो लाइक कोड हान्ने हो है त। यदि इएनबीमा चेन्ज गरेपछि हेर्न मन छ भने बेला बेला चाहिँ त्यो उसले नलिन सक्छ है त। लाइक यसरी चाहिँ मेरो के हो डेटाबेस कनेक्ट पनि भयो, बट यसपालि चाहिँ के को थ्रुबाट भयो भन्दाखेरि .env फाइलको थ्रुबाट भयो, डाइरेक्टली हामीले गरेन भयो त। ल यसरी चाहिँ हामीले के गरिन्छ, डेटाबेस कनेक्सन यसरी .env को फाइलको थ्रुबाट गरिन्छ होइन। एकचोटि कसैको प्रब्लम आइरहेछ भने एकचोटि कम्पेयर गर्नु है त यो। अनि कसैको रिड भइरहेको छैन भने तपाईँको यो तपाईँले माथि आएर हान्नु पऱ्यो है त यो लाइन, जस्तो यो लाइन है त।
सर मेरोमा एउटा एरर आइरहेछ, हेरिदिनु।
एकचोटि सेयर गर्नु न है। बी डट इएनबीमा चाहिँ भिएस कोड रिस्टार्ट गर्नु पर्ने, तपाईँले प्रोजेक्टलाई एनपिएम त्यो कन्ट्रोल सी गरेर फेरि काट्नु पऱ्यो है त नोड, अनि माइनस माइनस वाच फेरि हान्नु पऱ्यो। तपाईँको कन्फिग not define भन्यो भने तपाईँको त इम्पोर्ट भएको छैन है।
मेरोमा यस्तो प्रब्लम आइरहेछ हजुर।
के भन्नु तपाईँको?
नोड कमान्ड not found भन्छ। यो रियाक्ट एपहरू खोल्दाखेरि पनि यही भन्छ। मैले कति अनइन्स्टल गरेँ।
नोड जेएस छैन होला तपाईँकोमा, अटो होला सायद। एकचोटि सिएम
होइन, मैले दुई तिनचोटि इन्स्टल गरिसकेँ अनि उयो एक्सटेन्सन प्याक चाहिँ डेप्रिकेटेड भनेर भनेको, त्यही भएर प्रब्लम आएको कि जस्तो।
तपाईँको उसमा सिएमडीमा एकचोटि नोड भनेर हान्नु त, नोड भन्ने छ कि छैन सिएमडीमा? उसमा सिएमडी खोलेर बाहिरको। सो कसैको केही इरर आएर छ भने मैले यो गिटहबमा कोड पुस हानिदिएको छ है त। एकचोटि यो कम्पेयर गरौँ, लाइक डेटाबेस कन्फिग not define भनेको त्यो इम्पोर्ट भइरहेको छ नि, एकचोटि कोड हेर्नु है त यो।
नोडको भर्जन देखाइरहेछ।
एकचोटि जानु त फेरि भिएस कोडमा के भन्नु, नोड ब्यास लाइन वान एकचोटि कोड हेरौँ त, कहीँ कोडमा मिस्टेक केही छैन नि। त्यहाँ नोड भनेर हान्नु त एकचोटि त्यो भिएस कोडको पनि टर्मिनलमा त्यहाँ नोड भनेर हान्दा आउँछ कि आउँदैन?
यो मैले आज रियाक्ट एपहरू चलाउँदा नि यही आइरहेको कि प्रब्लम।
नोड जेएस छ, एकचोटि कन्ट्रोल सी गरेर काट्नु त त्यो फेरि, अनि प्रोजेक्ट स्टार्ट गर्नु त एकचोटि। अब चाहिँ बाहिर काट्नु पर्यो त्यसलाई। एकचोटि त्यो app.js फाइलमा जानु त एकचोटि।
App.js फाइलमा कोड के छ त्यहाँ? अलिकति तल गर्नु। एकचोटि नोड अनि यो फाइलको नाम हान्नु त, नोड अनि app.js, node app.js हान्दा भयो होइन, उयो हान्दा भएन, npm start हान्दा भएन। एकचोटि ज्याम्प खोल्नु त, तपाईँको ज्याम्पको इस्यु हो त 43306 भनेको। फेरि एकचोटि गर्नु त नोड app.js भयो होइन। तपाईँको npm start हान्दा किन भएन? एकचोटि package.jsonमा जाँदा तपाईँले त्यहाँ npm startको के कन्फिगर गर्नुभयो? स्टार्ट हान्दा फेरि node minus minus watch app.js भनेको छ।
मेरो यो मात्र होइन, अरू प्रोजेक्टहरू रन गर्दाखेरि पनि त्यही प्रब्लम आइरहेको थियो।
एकचोटि त्यो कन्ट्रोल सी गरेर काट्नु होइन, अनि के गर्नु भन्दाखेरि नोड माइनस माइनस वाच हान्नु त एकचोटि, अनि app.js हान्नु त। तपाईँले त युजर नेममा अरूले त्यो तपाईँको युजर नेम राख्ने होइन नि, त्यहाँ डेटाबेसको युजर नेम रुट हुन्छ बाई डिफल्ट, त्यो राख्ने हो। त्यो तपाईँको यस्तो गर्दा भयो नि, package.jsonमा किन भएन भन्दा नि एकचोटि जानु त package.json फाइलमा npm start हान्दा किन भएन? ठिक छ, लाइक त्यो एकचोटि काट्नु त त्यो, अनि फेरि npm start हान्नु त एकचोटि। त्यो युजर नेममा रुट हाल्ने है त, तपाईँको नाम हाल्ने होइन त्यहाँ है, कसैले पनि युजर नेममा रुट हाल्नु पऱ्यो।
यो कमान्ड चाहिँ किन भन्दा हो?
Line 1 command not found node. एकचोटि जानु त उसमा त्यो नोड भन्ने उसले स्टार्ट गर्दा त्यो नोड त्यो तपाईँको त्यो स्टार्ट भन्नेमा छ नि त्यहाँ नोड 1 माइनस 1 लाइन नम्बर 7मा त्यो नोड भन्ने उसले भेटेन क्या त्यहाँको त्यो। एकचोटि यो तपाईँको भिएस कोडमा पावर सेल खोलिएको छ होइन, यो उसलाई खोल्नु त एकचोटि यो सिएमडीलाई यहाँनिर त्यो सिएमडी ट्राई गर्नु त एकचोटि कमान्ड प्रम्प्ट। अब यसमा npm start हान्नु त एकचोटि। नोड not command not एकचोटि नोड भनेर हान्नु त यहाँनिर। फेरि आइरहेछ, उसले भेटिरहेको छैन है। ठिकै छ, लाइक नोड माइनस माइनस वाचबाट अहिले ट्राई गर्नु ल। यो बारेमा हाम्रो कोर्समा पनि आउँछु यहाँनिर, अनि यहाँनिर हेर्नुपर्छ हाम्रोमा आउँछ यो। नभए एकचोटि यो पहिले क्लास सकेपछि एकचोटि रिस्टार्ट हानी पनि हेर्नु है त, यो उसले लिइरहेको छैन त्यहाँ।
ए।
सो ठिकै छ, लाइक त्यो कुरा छ। तपाईँले जम्मै कोड फलो गर्नुभयो भने तपाईँकोमा इरर आउँदैन है त, तपाईँले कहीँ छोड्नु भयो है त। अनि एकचोटि डबल चेक गर्नु है त गिटहबमा यो कोडहरू, अनि तपाईँको इरर आउँदैन है त, जम्मै राइट छ। तपाईँले कहीँ सिल्ली मिस्टेकहरू प्रायःले गर्नुभएको हुन्छ है त। तपाईँको यहाँ जस्तो युजर नेममा चाहिँ मैले मेरो नाम हाल्ने होइन है त, यो तपाईँले डेटाबेसको जहिले पनि माइएसक्यूएलको युजर नेम रुट हुन्छ, रुट हाल्ने हो। अनि पासवर्डमा तपाईँले यहाँ लाइक यो दिने है त, यहाँ बिचमा स्पेस छैन है त, जस्ट के छ भन्दाखेरि यो मात्र छ क्या, यो हेर्नु त्यहाँनिर स्पेस छैन है त, यहाँ यो छ। अनि लो होस्टमा भनेको मेरो 127.0.0.1 छ, म्याकमा मैले यो हाने, मेरो लोकल होस्ट यो छ। अब तपाईँको विन्डोजमा तपाईँले यो हान्दा पनि काम गर भने भइहाल्यो, नभए काम गर्नु भने लोकल होस्ट भनेर हान्दा भयो है त। अनि यदि केही कुरा रिड भइरहेको छैन भने तपाईँको यो हान्नु है त, यो लाइक एकचोटि यो कोड फलो गर्नु भने तपाईँकोमा इरर आउँदैन है त। लाइक कहीँ सिल्ली मिस्टेक भएको हुँदा मात्रै त्यो इररहरू चाहिँ आउनु।
स्क्रिन सेयर भएको छैन सर, स्क्रिन सेयर भएको छैन।
ठिकै छ, मैले रिज्युम गरिहालेँ है त यहाँनिर। सो लाइक यो कुराहरू छ। नेक्स्ट हामी के गरौँ भन्दाखेरि अब जस्तो डेटाबेस हाम्रो कनेक्सन भयो है त यो, अनि एकचोटि यो ट्राई हान्नु है त। लाइक गिटहबमा मैले पुस गरिदिएको छ यो कुराहरू आजको। तपाईँको त्यही सिल्ली मिस्टेकहरू हुन्छ जस्तो यो तपाईँले रिक्वायर हान्नु पऱ्यो, अघिदेखि मैले भनिरहेको छु यो हान्नु पऱ्यो। अनि यहाँनिर युजर नेममा तपाईँको नाम होइन रुट हान्नुपर्छ, जसको मा पनि रुटै हान्ने हो है त यो। अनि होस्टमा तपाईँको यसमा काम गरेन भने तपाईँले लोकल होस्ट हान्ने हो, त्यो कुरा छ है त। राकेश सरको त्यही भनिरहेको छु मैले, यहाँ रुट हान्ने हो है त। अनि मलाई के पनि भनेको छ भन्दाखेरि तपाईँले डट इएनभीमा चेन्ज गरेर यसलाई फेरि काटेर खोल्नुपर्छ है त। डाइरेक्टली यसलाई रिरन हुँदैन क्या, यो रिस्टार्ट हुँदैन क्या। यो तपाईँको कतिखेर मात्र रिस्टार्ट हुन्छ भन्दा नि यो जब तपाईँको चाहिँ डट जिएस फाइल छ लास्टमा एक्सटेन्सन भने यसले चाहिँ अटोमेटिक रिस्टार्ट गर्छ है त। बट हाम्रो डट इएनभी भन्ने फाइल एक्सटेन्सन छ भने लास्टमा उसले रिस्टार्ट गर्न मान्दैन क्या अटोमेटिक। तपाईँले के गर्नु पर्यो, फेरि काटेर चाहिँ फेरि हान्नु पऱ्यो क्या। तपाईँले डट इएनभीमा चेन्ज गर्ने बित्तिकै यदि मिलिरहेको छैन भने तपाईँले रिस्टार्ट हान्नु है त। फेरि यो सिएमडीमा तपाईँले त्यो हान्नै पऱ्यो है त।
एकपल्ट फेरि हेरिदिनु नि त्यो एनबीवाला मिलाइदिनु नि यसो कसरी हो।
के इरर आएको तपाईँकोमा?
त्यो सेटिङवाला नै देखाएन क्या अर्कोपट्टिको, त्यो गिटिङ पनि देखाएन।
त्यो रन चाहिँ भयो कि भएन, डेटाबेस कनेक्ट चाहिँ भयो कि भएन?
अँ, त्यो त भएको।
ठिकै छ, भयो भने भइहाल्यो है त। यो तपाईँको यो मेटेरियल के आइकन होला हौ सायद एक्सटेन्सन पनि, यो त्यस्तो इम्पोर्टेन्ट कुरा होइन है त। यो जस्ट लाइक मेरोमा यो रहेछ सायद यसले गर्दा हो कि मेटेरियल आइकन थिम भन्ने।
होइन, त्यो आइकनले गर्दाखेरि होइन क्या, अर्को अगाडिपट्टि फेरि भएको थियो त्यो यतापट्टि त्यो के अरे त्यो नोडमा चाहिँ के गराएको थियो त्यो कमान्ड लाइन दिँदाखेरि कहाँ मिस्टेक भयो।
कि तपाईँको के चाहिँ नआएको, यो आइकन नआएको होइन कि के प्रब्लम के छ?
त्यो उसै फाइलमा के अरे यो उसै हाल्नु मिल्दैन कि, जस्तो युजर नेम रुटहरू हाल्नु आएन नि यो वाला।
के भन्नुभयो?
त्यो युजर नेम हाल्नु आएन नि त्यो वाला उसमै खोल्दैन क्या।
यहाँ यो मिल्दैन भन्नाले तपाईँको इरर आइरहेको छ कोडमा।
हामी कोडमा इरर होइन, जस्तो डट इएनबी क्लिक गर्दाखेरि हजुरको यो यतापट्टि खोलिरहेको नि, यो डट इएनबीको यो लेख्न मिलेको छैन हजुरलाई कोडहरू। त्यो नै आइरहेको नि क्या, मेरो खुल्दैन क्या।
अब एकचोटि सेयर हान्नु त के हो हेरौँ।
जस्तो मलाई अब यहाँ फाइल खोल्यो भने होइन है त,
त्यो
खोलामा यो यसमा गयो नि हान्नै मिल्दैन।
फोल्डर बनाउनु भयो नि तपाईँले, त्यो फाइल बनाउने हो, त्यो फोल्डर भयो, फाइल त्यसरी फाइल बनाउँदैन नि त।
फाइल बनाउने
भिएस कोडमा अझै त्यो लेफ्ट साइड अझै स्क्रोल गर्नु त, त्यो न्यू फाइल डट एनभी बनाउनु।
अब यस्तरी हो। मिस्टेक भएछ, ल ल ल ल।
ठिक छ, त्यो छ आयो त तपाईँकोमा नि आइकन, ठिकै छ।
आयो आयो।
लाइक त्यो कुरा चाहिँ लाइक यस्तै सिली सिली मिस्टेकहरू भइरहेको हुन्छ है त त्यो बेला बेला फर्स्ट टाइम गर्दाखेरि। अनि त्यो लाइक त्यो मिस्टेकहरू सुरुमा त जसको नि भइहाल्छ है त, त्यो मिस्टेकबाट सिकिने हो। अनि मोड्युल not found भन्ने इरर छ भने कसैको त्यो लाइक इन्स्टल एकचोटि यहाँ कन्फर्मेसन गर्नु क्या। यो प्याकेजको नाम चाहिँ डट इएनबी हो है त, यो डट इएनबी होइन डिओटी हान्नै पर्छ। प्याकेजको नाम फाइलको नाममा चाहिँ तपाईँले डट इएनबी हाल्ने। अब यति भयो। अब नेक्स्ट हामी के हेरिदिइहालौँ भन्दा नि, जस्तै हिजो पनि हेर्ने भन्ने कुरा थियो, हेर्न भ्याइएन। यो टेबलहरू कसरी बनाउने त्यो हेरौँ है त। जस्तो मलाई के छ भन्दाखेरि मेरो डेटाबेस गएर यहाँनिर हेऱ्यो भने तपाईँको कस्तो बुझ्नु भन्दाखेरि डेटाबेस भनेको घर जस्तो बुझ्नु है त। टेबलहरू भनेको चाहिँ त्यो घरको रुमहरू हो क्या।
दाइ हजुरको स्क्रिन सेयर ठुलो गराउनु न त्यो।
स्क्रिन ठिकै छ, मैले सेयर हानिहालेँ है त। ओ त्यहाँ मैले फेरि भने हाम्रो सरको त्यो पछाडि हेर्नु त त्यस्तै मिस्टेक हुन्छ क्या। त्यो स्पेस छ वानदेखि लेफ्ट साइडमा हेर्नु त एउटा व्हाइट स्पेस छ एउटा, त्यो स्पेसहरू त्यस्तो हुनु भएन। अब 1 to 7 मा कनेक्ट हुन मानेन भने लोकल होस्टमा हान्ने कि त, त्यसको ठाउँमा लोकल होस्ट भनेर लेख्थिनँ। सो जस्तो हाम्रो यहाँ डेटाबेस के छ, हा भन्ने छ।
कोडमा एक्सेस डिनाइड आयो क्या।
लाइक एकचोटि ठिकै छ, हामी यो हेरौँ है त, यो शक्तिमा, त्यसपछि हामी क्युएनए गरौँ ल। लाइक यो हावा हा के छ हाम्रो, हाहा भन्ने छ डेटाबेस। डेटाबेसभित्र हाम्रो टेबलहरू बनाउनु पर्ने हुन्छ है त। डेटाबेस भनेको तपाईँको कस्तो एनालोजी लिनु भन्दाखेरि घर भयो कि त। हाम्रो डेटाहरू भनेको चाहिँ घरमा गएर बस्दैन है त, कहाँ बस्छ, रुममा बस्छ नि त। घरमा पनि सामानहरू कहाँ बस्छ, रुममा बस्छ है त। सो यहाँभित्र पनि अब हामीले रुम रुम बनाउनु पऱ्यो क्या। त्यो रुमहरू भनेको चाहिँ टेबल्सहरू है त। अब त्यो कसरी बनाउने भन्दाखेरि यहाँनिर आउँ। जस्तो हाम्रो प्रोजेक्ट भनेको हाम्रो कन्टेन्ट म्यानेजमेन्ट सिस्टम हो है त। लाइक यो हामीले गरी गरी गर्दै गरेको भनेको प्रोजेक्ट हो है त। प्रोजेक्ट गर्दै हामी बुझिँदैछ। अब हामी एउटा टेबल बनाऊँ है त। हाम्रो टेबल के हुनु पऱ्यो भन्दा यस्तो हुनु पऱ्यो।
एउटा टेबल हुनु पऱ्यो, टेबलमा कोलम के के हुनु पऱ्यो भन्दाखेरि एउटा ब्लगको के के हुन्छ त, एउटा आर्टिकल लेख्ने साइटको टाइटल हुन्छ, सब टाइटल हुन्छ, डिस्क्रिप्सन होला, नेक्स्ट हाम्रो के होला त, इमेज भन्ने कुरा होला है त। लाइक यो हामी अब यस्तो एउटा टेबल हुनु पऱ्यो जुनमा यो चारवटा कोलम चाहिँ हुनै पऱ्यो है त। हामी त्यो बनाऊँ है। अनि टेबल कसरी बनाउने, त्यो कोड कहाँ हान्ने भन्दाखेरि तपाईँको अस्ति मैले भनेको छ हाम्रो डेटाबेससँग सम्बन्धित जम्मै कोड चाहिँ हामी यहाँनिर मोडल भन्ने फोल्डरभित्र चाहिँ हाल्छौँ भनेको छ है त। सो यहाँ आएर के गर्नु, तपाईँले पनि आफ्नो डेटाबेससँग सम्बन्धित जुनमा चाहिँ टेबल बनाउने कुराहरू पनि आउँछ त्यसलाई पनि यहीँभित्र आएर चाहिँ लेख्ने हो है त। अब कसरी लेख्ने भन्ने कुरा आउँछ नेक्स्ट क्वेसन भनेको तपाईँले फाइल बनाउने हो कि त। जस्तो मलाई ब्लग भन्ने टेबल बनाउनु मन छ भने त्यसको लागि म एउटा फाइल बनाउँछु, युजर टेबलको लागि म अर्को फाइल बनाउँछु, लाइक त्यसरी चाहिँ हामी जान्छौँ है त। र अब यहाँ आएर हेरौँ हामी के गर्ने। सो index.js भनेको तपाईँको मेन फाइल भइहाल्यो है त, डेटाबेससँग कनेक्सन गरिदिने मेन फाइल यो भइहाल्यो है त। अब नेक्स्ट हाम्रो टेबल बनाउन मन छ भने यहाँ आएर के गर्ने भन्दा नि अरू अरू फाइल बनाउँदै जाने। जस्तो मलाई टेबल के को बनाउन मन छ भन्दाखेरि ब्लगको बनाउन मन छ, अनि फाइल नेमिङ पनि तपाईँले त्यही अनुसार चाहिँ गर्ने है त। मैले ब्लग यो भनेको blog.js यस्तो भनेको चाहिँ लाइक नुबहरूले गर्ने भनेको, बिगिनरहरूले गर्ने भनेको चाहिँ यस्तो हो है त। तपाईँको फाइलको नेम अलिकति डिस्क्रिप्टिभ हुनु पऱ्यो भन्नाले तपाईँको कोही मान्छेले फाइलको नाम पढ्ने बित्तिकै चाहिँ त्यहाँभित्र कन्टेन्ट के छ भन्ने कुरा थाहा पाउनु पऱ्यो क्या। सो ब्लग भनेको मेरो मोडल भन्ने फोल्डरमा चाहिँ मोडल सम्बन्धित हो नि त। मोडल भन्नाले टेबलहरू डेटाबेससँग सम्बन्धित है त। यहाँ र ब्लग model.js भने है त। लाइक फाइल नेमिङ चाहिँ यसरी गर्नु है प्रायः। अब यहाँ आएर के गर्ने भन्ने कुरा आउँछ। म जस्ट के गर्छु भन्दाखेरि एउटा फङ्सन बनाउँछु है त। त्यो फङ्सनले चाहिँ मेरो के गरिदियोस् भन्दा डेटाबेसमा टेबल बनाइदियोस् है त। सो एउटा मैले फङ्सन बनाएँ, जस्तो मैले कन्स्ट एउटा फङ्सनको नाम के गरौँ भन्दाखेरि मेक ब्लग टेबल भनेर यसरी। तपाईँले फङ्सन लाइक रेगुलर फङ्सन यस्तो दिँदा पनि भयो, नभए एरो फङ्सन दिँदा पनि भयो त। हामी यो कोर्समा चाहिँ एरो फङ्सनमा जान्छौँ यसरी। अनि एरो फङ्सन भनेको के हो भन्ने क्वेसन छ भने यो पनि हाम्रो युट्युबमा छ है त भिडियो, त्यो हेर्दा भइहाल्यो है त। जाभा स्क्रिप्ट भन्ने प्लेलिस्टमा छ। एउटा फङ्सन दिएँ है त मैले यसरी, जस्तो एउटा केही छैन, एउटा फङ्सन छ है त। यो फङ्सनले दुईवटा प्यारामिटर एक्सेप्ट गर्छ है त। मानौँ एउटा फर्स्ट प्यारामिटरलाई मैले केही नाम दिएँ त, लाइक जे नाम दिँदा पनि भयो, बट प्रायः हामी उताबाट पठाउँछौँ त्यही नामबाट। सो मैले सिक्वलाइज भने त यसरी। नेक्स्ट प्यारामिटर भनेको मैले डेटा टाइप्स भने यसरी है त। यो कुरा भनेको चाहिँ कसैले फङ्सन इन्भोक गर्दाखेरि उताबाट आउँछ है त। अब नेक्स्ट चाहिँ के गरिदिउँ भन्दाखेरि यो फङ्सनभित्र चाहिँ अब हामी लाइक के गरौँ भन्दाखेरि एउटा मैले लाइक सिक्वलाइज भन्ने जुन माथि प्यारामिटर आएको हुन्छ त्यसमा एउटा डिफाइन भन्ने मेथड हुन्छ है त। जस्तो एकचोटि हेर्नु है त, यो एकछिनमा यो एकदम सजिलो हुन्छ है त। यो डिफाइन भन्ने मेथडले फर्स्ट आर्गुमेन्ट उसलाई हामीले दिनु पऱ्यो, जुन भनेको नेम। तपाईँले जे नाम हाल्नुहुन्छ नि तपाईँको डेटाबेसमा टेबलको नाम बन्ने भनेको चाहिँ यहाँको नामले हो है त। जस्तो मैले यहाँ आएर ब्लग भन्ने नाम हालेँ भने गेस गरौँ त मेरो टेबलको नाम के बन्ला उतापट्टि। है तपाईँको यो नामको हामीले टेबल बनाउनु उसले यो नाम लिन्छ भनेको छ। मैले यो नाम हालेँ भने मेरो टेबलको नाम के बन्ला त?
प्लुरल फर्ममा ब्लक्स भनेर भन्छ।
हाम्रो जहिले पनि प्लुरलमा बन्छ है त। तपाईँलाई ब्लग हाल्नुभयो भने यता आएर तपाईँको ब्लक्स भन्नेमा बन्छ है त। त्यो तपाईँलाई इन्टरभ्यूमा सोधिदिन्छ है त। तपाईँको यहाँ ब्लक्स भनेर बन्छ है त। तपाईँले यहाँनिर हेलो हाल्नुभयो भने यता आएर के हेलोज भनेर बस्छ है त। पछाडि प्लुरल फर्ममा चाहिँ जान्छ है त। सो फर्स्ट नाम भनेको तपाईँको त्यो डेटाबेसको नाम भइहाल्यो है। सरी, डेटाबेसको नाम भने चाहिँ टेबलको नाम भयो है त। डिफाइन लिने। नेक्स्ट भनेको एउटा यसले अब्जेक्ट लिन्छ, जुन भनेको चाहिँ एकदम इम्पोर्टेन्ट हो है त। अब यो अब्जेक्टमा चाहिँ तपाईँको डेट त्यो टेबलभित्र यो ब्लग भन्ने टेबल ब्लक्स भन्ने टेबलभित्र चाहिँ के के कोलमहरू हुन्छ त्यो तपाईँले यहाँ डिफाइन गर्ने क्या यो अब्जेक्टमा चाहिँ। जस्तो मेरो एउटा कोलम मलाई के चाहियो भन्दाखेरि त्यो टेबलमा चाहिँ टाइटल भन्ने चाहियो, यहाँ आएर टाइटल भनेर दिने यसरी। Is true, किन is true हाने भन्दाखेरि म एउटा अब्जेक्टभित्र छु है त। अब्जेक्टभित्र टाइटल भनेको के को नाम भयो है त, यही नामको चाहिँ तपाईँको कोलम गएर बन्ने हो। यसको भ्यालु भनेको के छ, एउटा अब्जेक्ट छ जुनमा तपाईँले लाइक टाइपहरू दिन मैले टाइप भनेर यसरी मैले डेटा टाइप डट स्ट्रिङ गरिदिएँ यसरी, यो नाम आएर आउँछ उताबाट।
सो यो भनेको चाहिँ के गर्यो भन्दा नि उसले फेरि हेरौँ है त, उसले ब्लग्स भन्ने टेबल बनाइदियो। त्यो टेबलभित्र हाम्रो एउटा कोलम उसले बनाइदियो टाइटल भन्ने। नेक्स्ट भनेको टाइटल भन्ने कोलममा चाहिँ कस्तो टाइपको डेटाहरू चाहिँ बस्न दिने र एक्सेप्ट गर्न दिने भन्ने कुरा है त, एक्सेप्ट गर्ने भन्ने कुरा है त। मैले यहाँ के गरेँ भन्दाखेरि स्ट्रिङ हुनुपर्छ डेटा टाइप भन्ने है। डेटा टाइप्स भन्ने कहाँबाट आएर चाहिँ माथिबाट एकछिनमा फङ्सन हामीले उता कल गर्दा पठाउँछौँ है त, त्यहाँनिर हाम्रो स्ट्रिङ भन्ने आइरहेको छ है त। सो यो कोडले के गर्यो भन्दाखेरि हाम्रो टाइटल भन्ने कोलममा चाहिँ स्ट्रिङ टाइपको डेटा मात्र चाहिँ बस्न पाउँछ भन्नु है त। सो भन्नाले कसैले फ्रन्ट इन्डबाट नम्बर पठायो 1 2 3 4 यस्तो पठायो भने त्यो आएर यसमा बस्न मिलेन क्या अब है, त्यो भायोलेसन भयो है त। सो यहाँ चाहिँ तपाईँको स्ट्रिङ मात्र आएर चाहिँ बस्न पाउँछ भने है त। अब नेक्स्ट तपाईँले अझ अरू पनि हुन्छ तपाईँसँग अप्सन, जस्तो तपाईँको टाइटल भन्ने कोलम चाहिँ इम्टी राख्न पाउने नराख्ने भन्ने कुरा छ, जुन भनेको एलाउ नल भन्ने छ है त। यसरी मैले फल्स गरिदिएँ है त। लाइक तपाईँले हान्दा पनि हुन्छ नहान्दा पनि भयो त। जस्ट यसले चाहिँ के गर्यो भन्दाखेरि तपाईँको टाइटल भन्ने कोलममा चाहिँ नल भ्यालु एक्सेप्ट गर्ने कि नगर्ने भन्ने भन्नाले कोही मान्छेले टाइटल पठाएन है त, है फर्म सब्मिट गर्दा डाटा हाल्दा टाइटल पठाएन भने के आएर बस्ने भयो, नल आएर बस्ने भयो नि त। यहाँनिर नल हुन दिने कि नदिने भन्ने कुरा हो क्या। एलाउ नल फल्स भनेको चाहिँ के हो भन्दाखेरि यहाँ आएर चाहिँ केही डेटा बस्नै पऱ्यो, इम्टी डेटा बस्नु भएन, नल बस्नु भएन भनेको है त उसले। एलाउ नल फल्स, नल चाहिँ हाम्रो एलाउ छैन भनेको है त यहाँ है। अब यो हाम्रो एउटा कोलम बन्यो त्यो टेबलमा। अब अर्को कोलम बन्नु यस्तै बाहिर आएर नेक्स्ट कोलमको हाम्रो यो चाहिँ सब टाइटल भन्ने छ, सेम त्यही है त। टाइप भनेको डेटा टाइप्स डट स्ट्रिङ छ, स्ट्रिङ क्यापिटल है त यो। यसलाई पनि तपाईँलाई नल पार्न मन छैन, लाइक यसमा पनि केही डेटा आएर बस्नै पर्छ कम्पलसरी भन्ने लाग्यो भने चाहिँ यसलाई नल फल्स गरिदिने है त, नल हुनु भएन है त यो, यहाँ केही डेटा बस्नै पऱ्यो भने है त। अब त्यस्तै गरी हाम्रो नेक्स्ट कोलम के छ, डिस्क्रिप्सन भन्ने छ। टाइप के हो हाम्रो डेटा टाइप डट लाइक सेम कुरा है, तपाईँले अब यसरी नै फलो गर्दै गर्दै जाने, जतिवटा कोलम बनाउनु जम्मै यसरी हाल्दै हाल्दै जाने है त। अनि मैले यहाँ एउटा मिस्टेक गरेँ है त, कसैले फिगर आउट गर्नुहुन्छ यहाँ के मिस्टेक गरेँ? यसमा यो लाइनमा मैले मिस्टेक गरेको छ है त। यहाँ एउटा के ध्यान दिनु पऱ्यो भन्दाखेरि तपाईँको स्ट्रिङ भन्नेमा चाहिँ तपाईँले एउटा सेन्टेन्स राख्ने हो त। डिस्क्रिप्सन भन्ने कुरा तपाईँको के हो, एकदम युज हुन्छ नि त एउटा प्रोजेक्टमा। तपाईँको डिस्क्रिप्सन भन्ने कुरा लास्टै ठुलो हुन्छ है। जस्तो मैले यहाँ गएर जति पनि हुन सक्यो नि त, जस्तो मैले बनको बारेमा आर्टिकल लेखेको छ, बनको आर्टिकल हेरिदिउँ है त। सो डिस्क्रिप्सन यिनीहरू हो क्या, यो कुरा भनेको त लास्टै धेरै हुन सक्यो नि त होइन। सो यस्तो कुरा चाहिँ तपाईँको त्यहाँ डेटा टाइप तपाईँले स्ट्रिङ भनेर राख्दाखेरि चाहिँ प्रब्लम आउँछ क्या। स्ट्रिङ भनेर राख्दा के हुन्छ भन्दाखेरि स्ट्रिङले तपाईँको स्मल सेटहरू मात्र लिन्छ, एकदम कम डेटा मात्र लिन्छ। जस्तो तपाईँले यति कुरा चाहिँ तपाईँले स्ट्रिङमा राख्न मिल्यो क्या, यति पनि मिल्छ कि त। अब योभन्दा धेरै राख्न खोज्नुभयो भने चाहिँ के हुन्छ, उसले नअटेर काटिदिन्छ क्या। जस्तो कस्तो भन्दाखेरि तपाईँको स्ट्रिङ भनेको चाहिँ एउटा बाल्टिन जस्तो, तपाईँको एउटा के भयो भन्दाखेरि एउटा बोतल जस्तो भयो क्या, 1 लिटरको बोतल हो क्या है। तपाईँले 1 लिटरको बोतलमा पानी हाम्रो कति अट्छ त, 1 लिटर मात्र अट्छ नि त। उसले 1 लिटरसम्म पानी लिन्छ है त। बट कसैले तपाईँको 1 लिटरभन्दा माथि पानी हाल्यो भने त्यो बोतलमा चाहिँ के हुन्छ, स्पिल हुन्छ, त्यो अरू पानी चाहिँ उसले बाहिर फालिदिन्छ क्या, लिँदैन क्या। सो यहाँ भनेको पनि त्यही हो है, तपाईँको स्ट्रिङ भनेको तपाईँको स्मल सेट अफ केही बाइट लिन्छ, त्यो बाइटभन्दा बाहिर कसैले अझै हाल्यो भने डेटा उसले त्यो लिँदैन क्या। अनि टेक्स्ट भन्ने हामीसँग अर्को टाइप हुन्छ है त। टेक्स्ट भनेको चाहिँ तपाईँले जब तपाईँलाई धेरै लिनुपर्ने छ, 1 लिटर मात्र होइन जति पनि आउन सक्छ भन्ने लाग्यो भने चाहिँ टेक्स्ट हाल्ने है त। यसरी डिस्क्रिप्सन हामीले जति पनि आउन सक्यो नि त, त्यही भएर टेक्स्ट हालेँ मैले यहाँ। स्ट्रिङ कतिखेर हाल्ने, स्ट्रिङ भनेको तपाईँको लिमिटेड है त, 1 लिटर बोतल जस्तो भयो त। 1 लिटर बोतलभन्दा माथि कसैले त्यो बोतलमा पानी हाल्न खोज्यो भने त्यो लिँदैन, उसले फालिदिन्छ है त। जति लिन्छ उसले त्यति मात्र देखाइदिन्छ है, त्यो भयो है त। अब नेक्स्ट हामीसँग इमेज भन्ने कुरा हुन्छ हाम्रो आर्टिकलको। इमेज भन्ने मैले अर्को कोलम बनाएँ। टाइप भनेको इमेजको पनि हाम्रो चाहिँ लाइक यहाँ धेरैलाई क्वेसन लाग्ला, इमेजमा हाम्रो टाइप स्ट्रिङै होला भन्ने लाग्ला है त, हाम्रो स्ट्रिङै हुन्छ है त। यसको चाहिँ नल पारिदिउँ है, लाइक यस त्यतिकै भन्नु कि उसले नल आएर लिन्छ है त, बाई डिफल्ट उसले नल एक्सेप्ट गरेको हुन्छ।
सो मैले यहाँ काटेँ है त। तपाईँले लाइक यो आफ्नै अनुसार हाल्दा भयो है त यो। सो तपाईँको इमेजको टाइप पनि स्ट्रिङै हुन्छ है त। हाम्रो इमेज भन्ने कोलममा आएर फाइल बस्दैन है त। के बस्छ भन्दाखेरि फाइलको जुन नेम छ त्यो चाहिँ आएर बस्ने हो है त। यदि मैले डिफाइन गरेँ, यसले मलाई एउटा रिटर्न गरेर आउँछ। जस्ट यसरी गर्ने हो है त। त्यसलाई मैले के गरेँ भन्दाखेरि यहाँ होल्ड गरेँ है त। एउटा कन्स्ट ब्लक भन्ने भ्यारिएबलमा यसरी है त। यति भयो। अब यो मेरो भ्यारिएबलमा मेरो के छ, यो डेटाहरू जम्मै बसिरहेको छ। यो भ्यारिएबललाई म के गर्छु भन्दाखेरि कसैले फङ्सन कल गर भने चाहिँ त्यसलाई म रिटर्न गरिदिन्छु यसरी। सो कसैले यो फङ्सन, यो जस्ट ध्यान दिनु है, त्यो केही खतरा कुरा केही होइन है त। यो के एउटा फङ्सन हो है त, एरो फङ्सन। यो फङ्सनले के गरिरहेछ भन्दाखेरि एउटा टेबल बनाइरहेछ, त्यो टेबलमा यो चारवटा कोलम बनाइरहेछ है त। अनि त्यो बनाएको जति पनि कुरा छ कन्फिगरेसन, त्यसलाई चाहिँ यसमा राखेको छ है त। उसले यो बनाइसक्यो, जस्तो यसरी बुझ्नु है त। उसले यो टेबल बनायो, टेबलमा यो कोलमहरू बनाइसक्यो है त। अनि बनाएर के गर्यो भन्दाखेरि उसले जुन त्यो बनाएको फाइनल टेबल विथ कोलम छ नि, त्यसलाई चाहिँ उसले यो भ्यारिएबलमा चाहिँ रिटर्न गरेर राखिरहेछ यहाँ। अनि हामीले त्यो भ्यारिएबलमा जे छ त्यसलाई चाहिँ यसरी यहाँबाट फालिदिरहेछ भन्नाले कसैले यो फङ्सन कल गर्यो भने उसले यो पाउँछ क्या रेस्पोन्समा है त। सो लाइक यसरी नै गर्नु है त। अब मानौँ तपाईँलाई अब अर्को टेबल बनाउन मन छ है त, युजर टेबल है त। के गर्ने त, जस्ट यहाँ आउने, युजर मोडल डट जेएस भनिदिने, अनि यो जति पनि कुरा छ यही कपी पेस्ट हान्ने यहाँ है त। जस्ट के चेन्ज गरिदिने, यो टेबल अलिकति नाम चेन्ज गर्दा भयो। यो जस्तो मेक युजर टेबल भनिदिएँ मैले यहाँ। टेबलको नाम हाम्रो के हुन्छ, युजर टेबलको युजर हुन्छ। अब यहाँ पनि के गरौँ, युजर गरिदिउँ। यहाँ युजर गर्छु, यहाँ पनि युजर गर्नु पऱ्यो। यसरी तपाईँले टेबल बनाउँदै जाने है त। त्यो युजरको के के हुन्छ कोलमहरू टेबलमा, जस्तो युजर नेम होला, यो कुरा ठिक छ भने यत्तिकै छोडिदिने। नेक्स्ट हाम्रो के होला त, इमेल होला, पासवर्ड होला। यसरी बनाउने हो क्या है। तपाईँले जति पनि अब टेबल बनाउनु पऱ्यो भने यसरी बनाउनु। लास्टमा अनि के गर्नु पऱ्यो त, यसलाई अहिले हामी नबनाउँ है त, हाम्रो जस्ट यसमा फोकस गरौँ। लास्टमा तपाईँले यो फङ्सन हो नि त, यो फङ्सनलाई त हामीले उतापट्टि के गर्नुपर्ने हुन्छ, कल गर्नुपर्ने हुन्छ नि त, कुनै फाइलमा एकछिनमा गएर। त्यही भएर यसलाई यहाँबाट एक्सपोर्ट गर्नु पऱ्यो है त। मोड्युल डट एक्सपोर्ट्स के छ फङ्सनको नाम हाम्रो मेक ब्लग टेबल छ है त। यो है त यसरी। अब यसलाई मैले यहाँबाट एक्सपोर्ट गरेपछि यो फङ्सन के भयो त, मैले जाने यसलाई चाहिँ कल गर्न पाएँ। जब म यो फङ्सनलाई कल गर्छु नि, उसले के गर्छ, यो कोडहरू ट्रिगर गरिदिन्छ। जुन फाइनलमा तपाईँको टेबल र कोलम बनेको आउटपुट आउँछ त्यसलाई चाहिँ उसले रिटर्न गरिदिएर आउँछ है त यहाँ। सो यो कोड म तपाईँलाई यहाँ पठाइदिइहालेँ है त। लाइक आफै टाइप हान्दा पनि हुन्छ है त। यो त त्यो लास्टमा एक्सपोर्ट भएको छैन, एक्सपोर्ट गर्नु है त। लाइक यो तपाईँको यहाँनिर गुगल मिटमा जम्मै कुरा उसले दिएन है त। लास्टमा यो त्यहाँ लेखेको छैन, यसलाई नि एक्सपोर्ट हान्नु है त। सो यो भयो। अब के गरौँ, जस्तै यसलाई म यो साइडमा राखिदिइरहन्छु है त। अब के गरौँ भन्दाखेरि जस्तो यो फङ्सन भयो त, मैले यो बनाएँ है त, यो फङ्सन बनाएँ, यो बनाएँ है त। मैले यो फङ्सनलाई मैले एक्सपोर्ट पनि गरेँ, मैले कल गर्नु पऱ्यो नि त। अनि कल गरेपछि मात्रै यो कोड ट्रिगर हुन्छ मेरो। सो कल कहाँ गर्ने भन्ने क्वेसन आउला है त। यो फङ्सनलाई तपाईँले कहाँ गर्ने भन्दाखेरि तपाईँको यो जहिले पनि index.js फाइलमा गर्ने हो यहाँ है। तपाईँको मेन इन्ट्री फाइल भनेको डेटाबेसको लागि चाहिँ यो फाइल छ है त। अहिले तपाईँले यो फङ्सनलाई यतै तलपट्टि कति आएर चाहिँ कल गर्ने। कल गरेर मैले सुरुमा के गर्नु पऱ्यो, यो फङ्सन मेरो यो छ, यसरी मैले यसलाई चाहिँ के गरेँ त, रिक्वायर गरेँ, अटो इम्पोर्ट भयो त। लाइक यसरी काटेँ, तपाईँको सजेसन आउँछ, त्यसमा क्लिक गर्ने बित्तिकै तपाईँको माथि यो इम्पोर्ट पनि हुन्छ त्यसरी। ब्लग मोडल भन्ने फाइलबाट चाहिँ कुरा उसले एक्सपोर्ट गरेको छ जुन फङ्सन, त्यसलाई इम्पोर्ट गर, एउटा कुनै भ्यारिएबलमा होल्ड गर भन्नु है त। अब फङ्सन कल गर्ने तरिका हाम्रो के हो त, यसरी कल गऱ्यो भने हुन्छ, बट यो फङ्सनले हाम्रो दुईवटा कुरा मागिरहेको छ, एउटा सिक्वलाइज अनि डेटा टाइप भन्ने कुरा। अब त्यो तपाईँले यहाँ पास गर्ने है त। अब कसरी पास गर्ने त, लाइक यहाँ हेरौँ है त, एकदम इजी छ। यो कुरा हामीसँग अलरेडी छ। तपाईँको जुन यो माथि यो फर्स्ट पास गर्नु भनेको एसएस स्मलवाला सिक्वलाइज है त, जुन भनेको तपाईँको यो छ नि इन्स्ट्यान्स बनेको, यो अस्ति हाम्रो अब्जेक्ट बनेको भन्ने कुरा हामीले बुझेको छ, यसलाई पास गर्ने है त फर्स्ट आर्गुमेन्ट यहाँ। नेक्स्ट उसले हाम्रो के मागिरहेको छ, डेटा टाइप भन्ने कुरा मागिरहेको छ। अब डेटा टाइप भन्ने काम हाम्रो कहाँ छ, यहाँ अस्ति नै हामीले रिक्वायर गरेको छ त्यो सिक्वलाइजबाट, त्यसलाई पास गरिदिने यहाँ। यति नै गर्नु पऱ्यो है त। के भयो अब यो फङ्सन कल भयो, अनि यसले कल गरेपछि के हो, तपाईँको एट the जुन तपाईँको टेबल बन्छ विथ कोलम, त्यो उसले तपाईँलाई फालिदिइरहेछ। रिटर्न भनेको फालिदिइरहेछ है त। ला पकड भनेर तपाईँलाई दिइरहेछ। तपाईँले के गर्नु पर्यो, पकडेर चाहिँ केहीमा होल्ड गर्नु पऱ्यो क्या। सो यहाँ आएर के गर्छ, त्यसलाई म पकड्छु अनि केहीमा होल्ड गर्छु। अनि यहाँ चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा, सबैभन्दा ध्यान दिनुपर्ने आजको क्लासको भनेको चाहिँ यहाँ हो है त। एकदम ध्यान दिएर हेर्नु है त यो कुरा चाहिँ। जस्तो उसले मलाई के फालिदिरहेको छ, मैले त्यसलाई पक्र्नु पऱ्यो। उसले मलाई के फालेको छ भन्दाखेरि यो फङ्सन कल गर्दा के रिटर्न गरेको छ, यो जति पनि तपाईँको टेबल बन्यो, टेबलसँग एसोसिएट जति पनि कोलम बन्यो, फाइनल तपाईँको आउटपुट चाहिँ उसले मलाई दिइरहेछ है त। अनि त्यसलाई म कहाँ होल्ड गर्छु भन्दा नि एकदम ध्यान दिएर हेर्नु है त। जस्तो यो अब्जेक्ट छ, अब्जेक्टमा हामीलाई दुइटा कीमा चाहिँ यसरी भ्यालु अस्ति हाल्यो है त। त्यस्तै गरी म यहाँ आएर के गर्छु भन्दाखेरि त्यही अब्जेक्टमा चाहिँ म एउटा की बनाउँछु है त। कीको नाम तपाईँले जे दिँदा पनि भयो है त। जस्तो डिबी भन्नेमा मैले ब्लक्स भन्नेमा चाहिँ त्यहीँबाट जे आउटपुट आउँछ फङ्सन कल गर्दा त्यो मैले यसरी राख्थेँ क्या भ्यालुमा चाहिँ, यो कीमा भ्यालु। अनि तपाईँले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ के हो भन्दा नि यो कुरा हो क्या। यो तपाईँले यहाँनिर जे नाम हाल्नुहुन्छ नि होइन, तपाईँले थ्रु आउट the project तपाईँले यो टेबलसँग कम्युनिकेट गर्नु पऱ्यो भने त्यही नामबाट गर्ने हो क्या। सो भन्नाले भोलि पर्सि गएर तपाईँले यो टेबलमा केही डेटा हाल्नु पऱ्यो भने के नामबाट चाहिँ यसलाई एसेस गर्ने त यो टेबल भन्दाखेरि यहाँ तपाईँले जे नाम दिनुभयो नि त्यो नामबाट चाहिँ एसेस गर्ने है त। जस्तो मलाई यो टेबलमा केही डेटा हाल्न मन छ भने मैले ब्लक्स भनेर पक्र्नु पऱ्यो। किन ब्लक्स भन्दाखेरि मैले यहाँ नाम चाहिँ ब्लक्स चाहिँ हालेको छ है त। अनि तपाईँले नाम जे हाल्दा नि भयो है त, बट तपाईँको टेबलको नाम जे छ त्यही हालेको बेटर है त। जस्तो यो ब्लक भन्ने टेबलको नाम के भन्छ त, ब्लक्स भनेर भन्छ नि त एट the and. So यहाँ ब्लक्स भनेर मैले हालेँ है त, बट नाम चाहिँ जे हाल्दा नि मिल्यो है त। तपाईँको अब थ्रु आउट त तपाईँले प्रोजेक्टमा टेबलसँग कम्युनिकेट गर्ने भनेको चाहिँ यसलाई पक्र्ने अनि गर्ने हो है त, यो नामलाई पक्रेर। किन यो नामलाई नि पक्र्ने भन्दाखेरि किन भन्दाखेरि यो नाममा तपाईँको भ्यालुमा के होल्ड भइरहेछ, तपाईँको जसले उसले टेबल बनायो अनि जुनमा कोलमहरू छ त्यो कुरा चाहिँ तपाईँको यसमा होल्ड भइरहेछ क्या यो कीमा। सो तपाईँले यसलाई पक्र्नु भयो भने तपाईँले इन्डाइरेक्टली यसलाई पक्रेको भनेर बुझ्दा भयो क्या, तपाईँले त्यो टेबल पक्रेको भनेर बुझ्दा भयो है त। सो यति गरी मैले फङ्सन कल गरिदिएँ, त्यहाँबाट आएको आउटपुटलाई चाहिँ मैले त्यो डिबी भन्ने अब्जेक्टमा एउटा नयाँ की बनाएँ त, ब्लक्स भन्ने, त्यसमा स्टोर गरेँ जस्तै यो गरेँ जस्तै है त, यो दुईवटा लाइन गरेँ जस्तै। नेक्स्ट अब फेरि हामी यहाँ हेरौँ। अब मेरोमा त अटोमेटिक स्टार्ट छ है त प्रोजेक्ट, उसले सायद बनाइदिइ पनि सक्यो होला है, यहाँ ब्लक्स भन्ने के देखाइरहेछ। अनि एकचोटि तपाईँले स्टार्ट गरेर हेर्नु त प्रोजेक्ट, तपाईँकोमा के हुनु पऱ्यो भन्दा नि यहाँ गएर टेबल बनेको हुनु पऱ्यो है त। हाम्रोमा बन्यो कि बनेन भन्ने कुरा हो, उसले त्यहाँ अनुसार बनेको हुनु पऱ्यो। जस्तो कहाँ गयो हाम्रो हा भन्ने, हाम्रो हालाई खोजिदिउँ है त, यहाँ छ है त। सो टेबल आयो यसरी। हा भनेको डेटाबेस भनेको घर भयो है त। घरमा अहिले मैले के गरेँ, एउटा रुम बनाएँ, रुमको नाम के छ, ब्लक्स भन्ने छ है त। किन ब्लक्स आयो भन्दाखेरि तपाईँले जे नाम हाल्नुहुन्छ, फेरि मैले भने यो नामको प्लुरलमा आउँछ है त। सो भनेर क्या ब्लक्स आयो है त। अब यो नामभित्र तपाईँको अघि मैले भने हाम्रो के के कोलम हुन्छ भनेको छ, टाइटल सब टाइटल यो भनेको छ। यो चारवटा कोलम यसरी आयो है त यहाँ है। अब कतिलाई अचम्म लाग्ला यो कुरा कहाँबाट आयो भन्ने लाग्ला है त। यो फर्स्टको आइडी अनि यो क्रिएटेड एट अपडेटेड एट मैले बनाएको छैन, कहाँबाट आयो भन्ने लाग्ला। सो यो भनेको तपाईँको सिक्वलाइजले तपाईँलाई जुन हामी ORM use गरेको छ सिक्वलाइज भन्ने कुरा, त्यसले तपाईँलाई अटोमेटिकल्ली बनाइदिन्छ है त यो कुरा चाहिँ, त्यो तपाईँले चिन्ता गर्नु परेन है त है। सो तपाईँको आइडी भन्ने कुरा तपाईँले यो कसले बनाइदियो भन्दाखेरि तपाईँले बनाएको कुरा होइन है त, यो तपाईँको सिक्वलाइजले बनाइदिएको हो। अनि यहाँ तपाईँको अटो इन्क्रिमेन्ट हुन्छ है त यो कुरा, यसमा हामी बिस्तारै आउँछौँ। अनि नेक्स्ट भनेको क्रिएटेड अपडेटेड, जुन भनेको तपाईँले कुनै डेटा यहाँ हाल्नुभयो भने त्यो कति बजी हालेको हो अनि त्यसको लास्ट अपडेट टाइम कति थियो, त्यो डेटा तपाईँ त्यो इन्फर्मेसन तपाईँको चाहिँ दुईवटा कोलममा आएर चाहिँ बस्छ है त। सो यसरी चाहिँ हाम्रो डेटाबेसभित्र टेबल बनाइन्छ है त। जस्तो मानौँ मलाई अब अर्को पनि टेबल बनाउनु मन छ भने के गर्ने त, सेम कुरा अघि मैले जुन गरेँ तपाईँको युजर मोडल डट जिएस भनिदिने। जस्तो यहाँ आएर बनाऊँ है त, फेरि यहाँ हेरौँ है त। अब मलाई मानौँ यो त मेरो ब्लग्सको टेबल भयो त, मलाई युजरको टेबल चाहियो भने के गर्ने त, यहाँ आएर युजर मोडल डट जिएस भनेर भने फाइल नेमिङ यसरी गर्ने क्या। अनि यहाँ आएर तपाईँले जे छ त्यही कपी पेस्ट हान्दा भयो है त। अनि not define भनेको छ नि त्यो तपाईँको इम्पोर्ट भएन है, इम्पोर्ट गर्नु पऱ्यो। अब यहाँ चेन्ज गर्नु लागि ब्लकको ठाउँमा के चेन्ज गरिदिने, सुरुमा यहीँबाट हामीलाई हाम्रो टेबलको नाम के हुनु पऱ्यो, युजर हुनु पऱ्यो। यसको पुरा युजर्समा बनाइदिन्छ। यहाँ के गरौँ, युजर लेखौँ, यहाँ यानि युजर गरौँ। अब नेक्स्ट हाम्रो युजर टेबलमा के के हुन्छ त, लाइक कोलमहरू, यहाँ पनि हामी युजर गरौँ है त। मेक यो भन्दा पनि यसलाई चाहिँ मेक युजर टेबल भन्दै है त। अब नेक्स्ट यहाँनिर गएर के गर्ने भन्दाखेरि जस्तो हाम्रो युजर टेबलमा के हुन्छ त, टाइटल हुँदैन, के हुन्छ युजर नेम हाम्रो हुन्छ, युजर इस्यु गर्नुपर्ने। नेक्स्ट के हुन्छ त, इमेल होला, पासवर्ड होला, लाइक यति मात्र गरौँ है त अहिले। अब पासवर्ड भनेको पनि टेक्स्ट हाल्नु पर्ने, एकदम स्मल सेट हो डेटा। टेक्स्ट भनेको धेरै डेटा छ भने मात्रै लिने त, पासवर्ड भनेको सानो हुन्छ, सो स्ट्रिङ हाल्दा भयो है त यहाँ। सो यो भयो युजरको टेबल हामीले डिफाइन गरेर लाइक युजर्स भन्ने टेबल हुनु पऱ्यो, जहाँ तिनवटा कोलम हुनु पऱ्यो। फङ्सन यो छ, यसलाई मैले एक्सपोर्ट गरेको छ। यो फङ्सन के गर्ने, नेक्स्ट कल गर्ने है त। कहाँ आएर कल गर्ने भन्दाखेरि यहाँ आएर चाहिँ कल गर्ने है त, index.js मा आएर। लास्टमा index.js भन्ने फाइल तपाईँको चाहिँ उता app.js मा कनेक्टेड छ है त। कतिलाई लाग्ला कि यो फाइल हामीले लिङ्क किन नगरेको भन्ने लाग्ला app.js मा, किन भन्दाखेरि यो कुरा हामीले यसमा लिङ्क गरेको छ इन्डेक्समा, अनि इन्डेक्स हाम्रो एपमा अलरेडी लिङ्क छ है त, त्यही भएर यसलाई लिङ्क गराउनु केही पर्दैन है त। अब यहाँ आएर सेम कुरा है त, जस्ट यहाँ आउने तपाईँको फङ्सन कल गर्ने, फङ्सन के छ त, मेक युजर टेबल सजेसन आयो यहाँनिर, क्लिक हान्दैन उसले अटो इम्पोर्ट गरो माथि। कल गर्ने तरिका के हो त, यसरी कल गर्ने, तपाईँले यहाँ सिक्वलाइज दिनु पऱ्यो, एक्स भनेको डेटा टाइप भनेर यसरी पास गर्नु पऱ्यो। उसले तपाईँलाई के गर्यो, अब त्यो टेबल बनाएर दियो तपाईँलाई। त्यसलाई चाहिँ म के गर्छु भन्दाखेरि त्यो डिबी भन्ने अब्जेक्टमा एउटा नयाँ की बनाएर यसरी हालिदिन्छु है त। तपाईँले डिबीभित्र हाल्ने है त यसलाई। यहाँ तपाईँले नाम चाहिँ दिँदा पनि भयो, बट नाम प्रायः के दिने भन्दाखेरि तपाईँको जुन टेबल बन्छ फाइनल आउटपुट युजर्स भनेर बन्छ, त्यही नामको चाहिँ दिएको बेटर है त। अनि पछि गएर मैले युजर्स टेबलसँग कम्युनिकेट गर्नु परेमा चाहिँ यो नेमको थ्रुबाट चाहिँ हामीले कम्युनिकेसन गर्ने हो है त। अब यति गरेर फेरि मैले यता गएर हेरेँ भने हाम्रो युजर्स भन्ने टेबल पनि आयो क्या यहाँ। जहाँनिर युजर नेम, इमेल, पासवर्ड भन्ने छ नि, मैले फेरि रिपिट गरेँ, यो दुइटा कुरा भनेको चाहिँ अलरेडी तपाईँको चाहिँ उसले सिक्वलले आफै दिन्छ है त, तपाईँले त्यो लेखिरहनु पर्दैन। अनि त्यसरी चाहिँ हामीले टेबलहरू बनाइन्छ। अनि यहाँसम्मको कोड म गिटहबमा पुस गरिदिन्छु है त। एकचोटि यहाँसम्मको कोड हेर्नु अनि के के प्रब्लम छ, अब हामी प्रब्लम हेरौँ है त एकछिन। अझ हामीले के के सिक्यो है, अझ हामीले के के सिक्यो त, लाइक डिबी कन्फिग भन्ने फाइल हेऱ्यो, .env भन्ने हेऱ्यो, अनि मेक टेबल समथिङ टेबल बनाउने हेऱ्यो है त। कोड चाहिँ हाम्रो यहाँ छ। एकचोटि लाइक अब हेरौँ है त, अब जम्मैको एरर सबभन्दा सुरुमा हामी राकेश सरको हेरौँ है त। राकेश सरको के भएछ एकचोटि जम्मै बसेर हेरिदिउँ है त यहाँ। ठिक छ सर, एकचोटि स्क्रिन सेयर गर्नु है। यसरी नै गर्नु है त। अबदेखि जति पनि टेबल बनाउनु परेमा ब्लक not define भन्नु भने तपाईँको त्यो नाम हेर्नु है त, तपाईँको यहाँ भ्यारिएबलको नाम जे छ नि यो, त्यसलाई तपाईँले एक्सपोर्ट गर्ने क्या, रिटर्न त्यसलाई गर्ने हो। सरको access denied user name back. एकचोटि .env मा जानु त सर, कहाँ छ तपाईँको .env भन्ने युजर नेम रुट छ। एकचोटि अब उसमा जानु त हाम्रो लाइक डेटाबेस कनेक्सन गर्ने, अलिकति माथि dialect host port user name तपाईँको डिबी कन्फिगमा जानु त एकचोटि। अब कन्फिगभित्र फोल्डरभित्र process.env.username process.env.db छ, होस्ट छ। अब एकचोटि के गरौँ भन्दाखेरि एकचोटि app.js मा जानु त। अब एकचोटि त कन्ट्रोल सी गरेर फेरि काट्नु त एकचोटि प्रोजेक्ट रन गर्नु। राकेश युजिङ पासवर्ड अलिकति माथि स्क्रोल गर्नु त, त्यसले के भन्दैछ। एकचोटि .env मा जानु एकचोटि, उसले अगाडिकै कुरा लिइरहेछ क्या .env मा, अगाडिको राकेश भन्ने उसले लिइरहेछ, उसले रुट लिइरहेछ होइन भनेपछि एकचोटि यता .env भन्ने फाइल कहाँ छ एकचोटि हेर्नु त। यता त्यो एक्सप्लोरर खोल्नु कहाँ छ भनेपछि के गरौँ भन्दा नि एकचोटि त्यो मोडलभित्र इन्डेक्समा जानु त एकचोटि, डेटाबेस कन्फिगभित्रको युजर नेम आइरहेको छ। एकचोटि भिएस कोड काटेर फेरि खोल्नु त एकचोटि हो।
राकेश भन्ने अहिले अगाडिकै लिइरहेको छ, अहिलेको रुट भन्ने लिइरहेको छैन। युजिङ पासपोर्टमा एकचोटि .env फाइलमा जानु त एकचोटि। हाम्रो डिबिको नाम के छ? हा छ, युजर नेम रुट छ, पासपोर्ट युडी छ, होस्ट लोकल होस्ट छ। एकचोटि तपाईँको ज्याम्प हेर्नु त, ज्याम्प केही क्र्यास भएको छ कि छैन?
सुन्नु न, एकचोटि त्यो राकेश भनेको चाहिँ पिसीको युजर नेम जस्तो लाग्यो मलाई चाहिँ। आफ्नो पिसीको।
तपाईँको हा भन्ने आइरहेछ होइन? के गर्नु भन्दाखेरि एकचोटि जानु त उतापट्टि कोडमा जानु त, किन राकेश भन्ने? तपाईँले अगाडि त्यहाँ युजर नेममा रुट हाल्नुभएको थियो कि राकेश चाहिँ थियो अगाडि? त्यो रुटभन्दा अगाडि डाइरेक्ट सुरुबाटै रुट थियो।
रुट नै थियो।
हाम्रो बद्री सरले ज्याम्प युज गर्नुभएको कि वाम्प युज गर्नुभएको? ज्याम्प युज गर्नुभएको। .envमा लिइरहेको छैन हा युजर नेम। के गरौँ भन्दाखेरि एकचोटि रिड भइरहेको छैन। एकचोटि app.js फाइलमा जानु त, माथि स्क्रोल गर्नु, त्यो रिक्वायर कहाँ गर्नुभएको छ? के गरौँ भन्दा नि एउटा के ट्राई गरौँ भन्दाखेरि कि त्यो db config.js जानु त एकचोटि। डिबी कन्फिगमा गएर एउटा console.log त्यहाँ भन्दा पनि के गरौँ, यहाँनिर भन्दा पनि उसमा हानौँ, index.js हानौँ, मोडल भन्ने फोल्डरभित्रको इन्डेक्समा चाहिँ त्यहाँनिर लाइन नम्बर 8तिर कतै हान्नु त। लाइन नम्बर 8मा चाहिँ console.log db config.username गर्नु त, ए database config.username के आउँछ हेरौँ। के आयो? अलिकति माथि स्क्रोल गर्नु त, अझै माथि टर्मिनल, अझै माथि आउँछ, अझै माथि इरर एसडिएफ। तपाईँको त्यो लग यहाँनिर आइरहेको छैन। एकचोटि त्यो console.log पछाडि त्यो युजर नेम पछाडि कमा दिएर केही हाल्नु त त्यहाँनिर, आहा केही हाल्नु न, त्यो हेरौँ अनि कहाँ आउँछ। कमा अनि स्ट्रिङमा हाल्नु पऱ्यो। फेरि त्यो हेरौँ त कहाँ आयो त आहा भन्ने, एकचोटि हेर्नु त माथि। राकेश भन्ने कसरी आयो? तपाईँको रुट छ त्यहाँ। एकचोटि जानु त उसमा .env फाइलमा। युजर नेमको भ्यालु के छ? रुट छ। अब एकचोटि उसमा जानु त, यो डिबी कन्फिगमा जानु त एकचोटि। राकेश भन्ने उसले अगाडि के लिइरहेछ, त्यो लिएन भनेपछि त्यो चेन्ज गर्नु त, त्यो .envमा त्यो नाम युजर नेम 2 राख्नु त एकचोटि। अनि यता पनि 2 नै एसेस गर्नु उसमा यहाँ नि। अब फेरि एकचोटि रिस्टार्ट, रुट भन्ने आयो। अब भयो, उसले क्यास गरिरहेछ त्यो डेटा अगाडिको, ठिकै छ। लाइक त्यो रहेछ। तपाईँ अरूले पनि त्यही चेन्ज गर्नु है त, युजर नेमलाई चेन्ज गरेर अर्कै केही राख्नु है त। उसले क्यास गरिरहेछ अगाडि के, उसले पास्ट के लिइरहेछ है त, नयाँ लिएको थिएन, त्यसलाई चेन्ज गर्नु। ठिकै छ। अब अरू कसको इरर छ उहाँको नि हेरौँ है त। यदि यही इरर हो भने चाहिँ लाइक यसरी फिक्स हान्नु है त। तपाईँको जुन त्यो .envमा युजर नेम भन्नेमा थियो भने युजर नेम 2 3 केही राख्दा भयो है त।
सर, म एकचोटि देखाउँछु है।
हुन्छ, देखाउनु है त कसको के के छ। त बद्री सरको नि त्यही हो है।
मेरो कि यो प्रोजेक्ट रन गर्दाखेरि पनि यस्तै आइरहेको छ कि एरर। त्यो मात्र होइन, अरू प्रोजेक्ट रन गर्दा पनि यस्तै आइरहेको, नोड not found भनेर।
तपाईँको एकचोटि म्यानुअली ट्राई, तपाईँको एकचोटि प्याकेज डट जेसनमा जानु त एकचोटि।
मैले यो अनइन्स्टल गरेर इन्स्टल गरेर पनि हेरेको थिएँ।
त्यो नोड मोड्युल्स भन्ने फोल्डरभित्र React script node not found भन्दैछ। तपाईँले त नोड मोड्युल्स भन्ने फोल्डर हटाएर फेरि हाल्नु भएको छ, ट्राई गर्नुभयो त्यो एकचोटि?
त्यो पनि गरेको हो।
त्यही नि भएन।
अँ।
एकचोटि त्यो रियाक्ट स्क्रिप्ट स्टार्ट भनेर हान्नु त डाइरेक्ट कमान्ड। तपाईँले त्यो भेट्दैन। के गर्न सकिन्छ भन्दा नि यसको लागि?
यो मात्र होइन, अरू प्रोजेक्ट रन गर्दा नै यस्तै वाला एरर आइरहेको।
त्यो कहिलेबाट भएको तपाईँको यस्तो?
यो हिजोसम्म चलिरहेको थियो यो प्रोजेक्ट, आजदेखिबाट यस्तो भयो।
त्यस्तो के गर्नुभयो त्यो?
मलाई चाहिँ केही पनि गरे होइन, यो एक्सटेन्सन चलाउने गरेको थिएँ, यो डेप्रिकेट भएको भनेर भनेको कि त्यही भएर नचलेको कि जस्तो लाग्यो।
त्यसलाई एकचोटि डिसेबल हानिदिनु त त्यसलाई, त्यो एक्सटेन्सन।
कि हजुर?
डिसेबल हानिदिनु न। एकचोटि फेरि ट्राई गर्नु त। अब यदि यहाँबाट भएन भने के गरौँ भन्दा यसलाई एकचोटि सिएमडी खोल्नु त यहाँनिर, यसमा भिएस कोडको भन्दा पनि बाहिरको सिएमडीबाट रन गर्नु त। यसै यो होइन, बाहिरको सिएमडी त्यो फोल्डरमा खोलेर लिङ्क माथिको छ, माथि दिएको छ त गिटहबको। त्यो फोल्डरमा जानु त एकचोटि, कहाँ छ तपाईँको त्यो? अनि अब त्यो फोल्डर एकचोटि खोल्नु, कहाँ छ त्यो? अनि त्यहाँनिर गएर ओपन इन टर्मिनल गर्नु न। एकचोटि के गर्नु भन्दाखेरि त्यो कहाँ छ भनेर हेर्नलाई चाहिँ त्यो उसमा त्यो जानु त भिएस कोडमा, अनि एक्सप्लोरर स्पेस डट हान्नु, त्यहाँ एक्सप्लोरर हान्नु स्पेस डट। त्यहाँनिर गएर अनि सिएमडीमा खोल्नु त त्यो फोल्डर, त्यो माथि गएर सिएमडी हानेर आउँछ। सौरभ सरको त्यो not define भन्दैछ भनेपछि त्यो इम्पोर्ट भएको छैन है त। त्यो not define भन्ने कुरा तपाईँको त्यो इम्पोर्ट छैन भने, त्यस्तो रिक्वायर छैन भने त्यो केसमा भन्छ है त। तपाईँको त्यो मिस्टेक भयो भने है त, डिफ्रेन्ट डिफ्रेन्ट नाम भयो भने। मोजुल डट not found भन्ने पनि त्यही हो है त, सेम। मैले अघि भने तपाईँको बद्री सरले पनि त्यही गर्नु पऱ्यो है त।
हजुर।
लाइक त्यो युजर नेम त्यो भने युजर नेम 2 समथिङ 3 केही चेन्ज गर्नु पऱ्यो, अनि फेरि त ट्राई गर्नु पऱ्यो। यहाँ गएर एकचोटि अब हान्नु त एनपिएम स्टार्ट। यहाँ नि त्यही भनौँ, यसो बिन भन्नुभित्र रियाक्ट स्क्रिप्ट ठिक छ। एकचोटि यो इरर मलाई त्यो म्यासेज गरिदिनु ल, यो म एकचोटि रिसर्च गरेर हेर्छु, किन भन्दाखेरि यो अहिलेसम्म फेस गरेको छैन इरर, एकचोटि हेर्नुपर्छ यो।
ए
अनि तपाईँको कोड गिटहबमा छ होइन यो? छैन?
यो
यो प्रोजेक्टको कोड
छैन, यो हालेको।
गिटहबमा हालेर त्यो नि फरवर्ड गर्नु न, त्यो नि हेरौँ।
ए हस्।
ठिक छ, त्यो कुराहरू छ जम्मैको। यहाँ जति पनि इररहरू आइरहेछ जम्मैको त्यही भएर आइरहेछ है त। लाइक त्यही स्पेलिङ त्यो लाइक रिक्वायर नभएर, मजाले एक्सपोर्ट नभएर। त्यसको लागि चाहिँ एकचोटि यो डबल चेक गर्नु है त कोडहरू भिएस कोडमा, त्यो फिक्स भइहाल्छ यो त्यो छ।
सर,
हजुर,
मेरो चाहिँ अरू गरेको छु, यो मोडल not find भनेर आयो अघि नैबाट।
तपाईँको त्यही हो कि त, तपाईँको यहाँ केही मिस्टेक भयो होला कोडमा, केही छोड्नु भयो तपाईँले लास्टमा एक्सपोर्ट गर्नु भएन है त। त्यो एक्सपोर्ट नगर्दाखेरि तपाईँले त्यो इम्पोर्ट गर्न खोज्यो भने चाहिँ त्यस्तो भन्छ। एकचोटि हेर्नु त तपाईँले त्यो इन्डेक्स.जेएसमा लास्टमा module dot export is equal to DB भनेर हानेको छ कि छैन?
यो त्यो सबै प्याकेज डाउनलोड हुँदा पनि त्यस्तै भयो क्या।
सर, यो सिक्वलाइज अथेन्टिकेटमा क्याच रन भइरहेको के?
त्यही त इएनबीमा चेन्ज गर्नुभयो त। अघि हाम्रो उसको हेऱ्यौँ नि एकजना सरको, तपाईँले त्यस्तै गर्नु पऱ्यो। डट इएनबीमा गएर चाहिँ त्यो जुन युजर नेम भन्ने केही छ त्यो चेन्ज गरेर अर्को के राख्नु पऱ्यो त्यहाँ। ठिकै छ, हामी आवेश सरको हेरिदिउँ है त।
त्यो राख्दा पनि भएन नि, म्याथमेटिकल
हजुर,
युजर नेममा त रुट राखे होइन र?
राख्दा पनि भएन।
अनि युजर नेममा त रुट राख्ने, तर कीको नाम चेन्ज गर्ने, युजर नेमलाई चेन्ज गरेर चाहिँ युजर नेम 2, युजर नेम 3 केही पार्ने हो क्या।
त्यो राख्दा पनि भएन कि मेरो चाहिँ। त्यो गरेको हजुर।
अझै भएन? एकचोटि आवेश सरको हेरौँ है त, उहाँको नि इरर आएको रहेछ। ठिकै छ, उहाँको हेरौँ, उहाँको हुन्छ कि हुन्न।
हजुरले भनेको मोड्युलहरू त छ मसित।
त्यो एकचोटि तपाईँको इरर मेसेज नै आइरहेको हुन्छ त्यहाँनिर, एकचोटि हेर्नु त, क्यानट फाइन्ड मोजुलदेखि तलपट्टि कति नम्बर लाइनमा भनेको त्यो आइरहेको हुन्छ त्यो एक्सेस डिनाइड फर आवेश। एकचोटि जानु त तपाईँको लोकको उसमा डट एनबीमा, डट एनबी फाइलमा जानु। अनि के छ यो अघि मैले त्यो भनेको त्यही होइन, तपाईँ युजर नेमलाई चेन्ज गरेर अर्को राख्ने क्या, त्यहाँ कि युजर नेम 2 राख्ने क्या, त्यो भ्यालु चेन्ज गर्ने होइन। त्यो युजर नेम भन्ने जुन त्यो कीको नाम छ त्यसलाई चेन्ज गरेर चाहिँ 2 3 केही राख्ने क्या।
सर, युजर नेमलाई 1 राखिन्छ, यतापट्टि हामीले सिक्वलाइजमा लेटर क्यापिटल स्मल भएर केही फरक त पर्दैन?
अनि क्यापिटल एउटै हुनु पऱ्यो, एउटै फरक पर्छ तपाईँको नेम त्यो क्यापिटल छ भने क्यापिटलै गर्नु पऱ्यो। त्यहाँ चेन्ज गरेर तपाईँले यहाँ आएर पनि युजर नेम हान्नु पऱ्यो। त्यो लाइन नम्बर 4मा पनि कति थियो त, युजर नेम 2 छ भने 2 हान्नु पऱ्यो। अनि फेरि एकचोटि रिस्टार्ट गर्नु अब। ठिकै छ, भयो होला सायद। लाइक जम्मै यही हो त, अरू पनि प्रब्लम यसरी गर्नु फिक्स हुन्छ। सुलभ सरको के भएको?
मेरो पनि त्यो गर्दा पनि अझै भएन, मेरो चाहिँ इम्टी गयो, त्यसपछि युजर नेम नै देखाइदिएन।
रिक्वायर गर्नुभएको छ उसमा एप.जेएसमा?
गरेछ।
एकचोटि सेयर हान्नु त स्क्रिन।
एप.जेएसमा रिक्वायर चाहिँ इन्भाइरोमेन्ट भेरिएबल हान्नुपर्ने होइन?
होइन, रिक्वायर .env अनि .config हान्नु पऱ्यो।
ए त्यो छ, एकचोटि स्क्रिन सेयर गर्छु।
हुन्छ हजुर, लाइक ज्यादा हुन्छ है त, अरू यदि प्रब्लम छैन भने। विधान सरको के भयो, फिक्स भयो कि भएन? त्यो ट्राई गर्नु एकचोटि कोडमा हेर्नु है त त्यहाँ।
भएन सर, भएन, यसपछि गर्छु।
मेरो चाहिँ यस्तो भयो।
तपाईँको त इम्टी गइरहेछ त, त्यो युजर नेममा के छ, रुट युजर नेम 2 हान्नुभएको छ। जानु त एकचोटि उतापट्टि स्पेलिङ रङ भयो होला तपाईँको, यहाँ युजर नेम 2 एसएस गर्नुभएको छ, उतापट्टि जानु अब index.js मोडलभित्र यहाँ युजर भन्नेमा छ डिबी कन्फिग। एकचोटि उतापट्टि जानु त, उसमा डिबी कन्फिगमा के नाममा थियो अघि युजर भन्नेमा छ। अब एकचोटि फेरि जानु उतापट्टि मोडलमा, ब्लग मोडलमा, त्यहाँ उसमा index.js जानु, त्यो console.log हान्नु त त्यो db config dot user.
कता रे? ए हान्ने DB config
dot user माथि हेर्नु त कहाँ आयो त्यो, अझै माथि आउँछ, अनडिफाइन्ड भनेर आइरहेछ भनेर त केही आएको छैन तपाईँको त्यो db config dot user भन्नेमा। एकचोटि app.js जानु त, रिक्वायर अघि मैले भनेको थिएँ है त, त्यो त्यत्रो त्यो रिक्वायर तपाईँको त्यो टपमा हुनुपर्छ भनेको थिएँ, त्यो लाइन एकचोटि माथि सार्नु
ए यो माथि
भयो।
ए भयो।
ठिक छ, विधान सरको देखाउनु भयो त सर, के भयो तपाईँको, किन not define भन्दा त एकचोटि हेरिदिइहालौँ न।
सर मेरोमा पनि त्यस्तै देखिरहेको छ, त्यो हेरिदिनु।
ठिकै छ, विधान सरको हेरौँ न, खोइ विधान सर हाम्रो
भएन।
सरको त के हो सर, फाइलै सेभ भएको छैन अनि कहाँ हुन्छ त नि सर? फाइल जम्मै फाइल सेभ गर्नुपर्छ तपाईँको, 9वटा सेभ छैन। एकचोटि अटो सेभ जानु त, सेटिङमा जानु नि, अटो सेभ अन गरिदिनु न। सेटिङमा जानु त, यता लेफ्ट साइडमा तल्लोपट्टि एउटा सेटिङको आइकन छ, यता लेफ्टमा अझै तल। सरको अड्केको ह्याङ भयो जस्तो छ।
सरको यता सेटिङमा जाँदा तपाईँको फाइल सेभ भएकै छैन, भयो। अब फेरि ट्राई गर्नु एकचोटि। ठिक छ, सेभ भइसक्यो, अटो सेभ छ। ट्राई हान्नु त, रन गर्नु त एकचोटि।
जाने हो।
सरको त लास्टै ह्याङ भइरहेछ त। के भन्नु सर, अलिकति माथि स्क्रोल गर्नु त। त्यो भिएस कोडमा माथि त्यो के अरे इरर टर्मिनलमा स्क्रोल गर्नु, त्यसले के भन्यो, अझै माथि गर्नु। त्यसले कहाँ भेटेन, युजर मोडल भन्ने भेटिन भन्दैछ उसले। कहाँ भन्दाखेरि मोडलभित्र index.js एकचोटि त्यो फाइलमा जाँदा तपाईँको मोडलभित्र index.js line number कति भन्दै थियो। अब तल स्क्रोल गर्नु त्यो मोडलभित्रको index.js त्यहाँ त्यो फाइलमा मोडलभित्र तपाईँको त्यो .env कहाँ छ त्यो हेर्नु त, त्यो मोडल भन्ने फोल्डरभित्र छ त नि त्यो, त्यसलाई बाहिर हाल्नुपर्छ भनेको थियो अघि मैले त्यत्रो। त्यो चेन्ज गर्नु है, अनि एकचोटि तल गर्नु, अझै तल गर्नु। अनि तपाईँको यो फाइलको नाम डिफ्रेन्ट छ नि त, users.model.js छ, युजर मोडल हुनु पऱ्यो है त। ठिक छ, तपाईँको यो कोडै पुरै डिफ्रेन्ट छ यो। एकचोटि मेरो गिटहबसँग कम्पेयर गर्नु है त सर, अनि त्यो हेर्नु इस्यु भएन भने चाहिँ मलाई भन्नु है त। तपाईँले फर्स्टमा त गिटहबमा कम्पेयर गर्नु पऱ्यो कोडहरू, अनि कोडै तपाईँको चाहिँ जम्मै मिस्टेक छ त्यहाँ, जस्तो फोल्डरको नाम पनि तपाईँको चाहिँ युजर मोडल हुनु पऱ्यो, तपाईँले अर्कै नाम दिइरहनु भएको छ है त। त्यो इस्यु छ तपाईँको। एकचोटि झन् त्यो .env भन्ने फाइल तपाईँको त्यो बाहिर हुनुपर्छ है त, त्यो भित्र छ त्यहाँनिर हुनु भएन। एकचोटि जस्ट योभन्दा इजी तरिका चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले एकचोटि गिटहबमा कोड कम्पेयर हान्नु है, अनि कम्पेयर हान्दाखेरि तपाईँले त्यो चेन्जेस पाइहाल्नुहुन्छ है त। मैले कसरी गरेको छ त्यहाँ कसरी आइरहेछ भनेर। ठिक छ, नेक्स्ट हेरौँ है त हामी, देखाइहालौँ है।
यो मेरो हेरिदिनु न एकचोटि। यो डाटाबेस not define भन्छ,
के not define,
database is not define भन्छ, database config is not define भन्छ कि।
त्यो तपाईँको इम्पोर्ट भएन है त, एक्सपोर्ट गरेर इम्पोर्ट हान्नु पऱ्यो।
गरेको त्यो पनि गरेको भएन कि फेरि।
एकचोटि देखाउनु त हेरौँ। सो लाइक जम्मैको त्यही सानो सानो मिस्टेक छ है त, जम्मै फर्स्टमा चाहिँ गिटहबमा कोड कम्पेयर हान्नु है त, जम्मैले त्यही छोडिरहेको हुन्छ है त।
रोक्नु एकछिन। मिलेन एकछिन।
अब ठिकै छ, बसन्त सर सोद्धा हुन्छ है क्वेसन छ भने।
त्यो हामीले index.js के process.env dot गरेर सिधै इन्डेक्समा हानि हुँदैन र त्यो डिबी कन्फिग बनाइराख्नुपर्छ।
लाइक त्यो त्यस्तो गर्दा पनि हुन्छ है त, बट लाइक तपाईँको पछि गएर त्यो डिबी कन्फिग किन चाहिन्छ भन्दाखेरि कोही मान्छेले डेटाबेस कन्फिगुरेसन मात्रै हेर्नु पऱ्यो भने कोडहरू चाहिँ त्यो डिभाइड भएको चाहिँ डिबी कन्फिगमा हुन्छ क्या। उसले सुरुमा डिबी कन्फिग पकड्छ अनि त्यहाँबाट अझै यता तानेको छ इएनबीबाट। सो लाइक तपाईँले डेटाबेसको कन्फिगुरेसनको कोडहरू चाहिँ त्यो प्रायः डिफ्रेन्ट फाइलमा सेपरेट गर्नु भन्छ है त। त्यसको लागि चाहिँ हाम्रो डिबी कन्फिग गरेको हो। अनि त्यहाँपछि तपाईँको .env गर्नुको रिजन भनेको चाहिँ त्यसलाई पनि अझै सेक्योर पारौँ न भन्ने हो।
हुन्छ, ओके।
सो ठिकै छ कि सरको के आयो त? ठिकै छ, हामी अब यही लास्ट हेरौँ होला है त। अनि मेरो नि क्लास छ अर्को, फेरि मिस हुन्छ है उता। अनि नेक्स्ट के के इरर आएको छ भने लाइक ग्रुपहरूमा सोधिरहनु है त अरूले चाहिँ। यो सरको त स्क्रिन त गुगल मिटमा आइरहेछ त।
सर db config.js के इरर आउँछ होला सर?
अहिले भयो,
कस्तो इरर भन्नाले कस्तो
त्यही लाइनमा इरर देखिरहेको छ सर, मोडल not found भन्दैछ फेरि।
खोइ त्यो एकचोटि मेरो कोडसँग कम्पेयर गर्नु न है, त्यो तपाईँको रिक्वायर नभएको हो मजाले, उताबाट एक्सपोर्ट नभएको हुनसक्छ कि फाइलको नाम नमिलेको हुनसक्छ। त्यो हाम्रो सरको खै स्क्रिनै आइरहेको छैन त नि यहाँ।
स्क्रिन आएन, अब आएको।
छैन छैन,